दर्शकवृन्द नमस्ते। कार्यक्रम जलसरोकारमा यहाँलाई स्वागत छ। म विकास थापा। आज हामीले नेपालको जलविद्युतको विकास क्रम, गति र अहिले जुन नेपालको निजी क्षेत्रमाथि चौतर्फी आक्रमण भएको छ सरकारको तर्फबाट, गैर सरकारी निकायहरूबाट, राजनीतिक दलहरूबाट, जताततै अहिलेसम्म निजी क्षेत्रलाई नेपालको जलविद्युतमा प्रवेश गराउने नीति आइसकेपछि करिब करिब 3000 मेगावाट विद्युत अहिले निजी क्षेत्रले मात्र उत्पादन गरेको छ र करिब अर्को 4000 मेगावाट निर्माणका विभिन्न चरणमा छन्। त्यस्तै अर्को थप 3800 देखि 4000 मेगावाट फाइनेन्सियल क्लोजर हुन नसकेर बसेका छन्। त्यो पनि सरकारकै कारणले, विद्युत प्राधिकरणको कारणले। त्यसमा पनि म आउने नै छु। र अहिले अब सरकारले एकातिर सन् 2035सम्ममा यानि कि 10 वर्षमा, आगामी 10 वर्षमा देशको जडित विद्युत क्षमता 28,500 मेगावाट निर्माण गर्ने भनेर क्याबिनेटबाट निर्णय पनि गर्यो र अहिले सरकार त्यसैको ढोल पिट्दै हिँडेको छ। सपनामा पनि सरकारका मान्छेहरू 28,500 भन्दा हुन्, उनीहरूको कराको, चिच्याको, बोलेको 28,000को मात्र डिङ हाँकेको हाँके, हाँकेको हाँके, तर 28,500 भनेर यतातिर घोषणा गर्ने कुर्लिने, अर्कोतिर बजेटमा नल्याउने अनि निजी क्षेत्रको अगाडि बढ्न लागेको निजी क्षेत्रको खुट्टा समाउने, हात समाउने, नाक मुख थुन्ने अनि हिँड भन्ने, ठिक यही रवैया छ अहिले सरकारको। यसलाई म तपाईँलाई प्रमाणित गरेर देखाइदिन्छु। जस्तै विद्युत विधेयक संसदमा एउटा चाहिँ निजी क्षेत्रको गर्दनमाथि झुन्डेको तरबार छ र त्यो आउने बित्तिकै त्यो यथास्थितिमा पारित भयो भने नेपालबाट निजी क्षेत्रले नच्याए पनि हुन्छ। मैले यो कार्यक्रममा धेरैचोटि प्रस्तुति पनि गरिसकेँ। एउटा अर्को अब यो आइपिओ र राइट सेयर रोकेको छ सेभनले, सेभनको पात्र कस्ता पात्र लिएर आएर यी राजनीतिक दलका नेताहरूले राखेका छन्। आज यत्रो 65 लाख नेपाली सहभागी भएको जलविद्युत क्षेत्र अहिले ऐठन भएको छ सेभनको कारणले। अब सर्वोच्च अदालतले वन, निकुञ्ज र संरक्षित क्षेत्रमा च्याउलास भनेर सरकारले संशोधन गरेको अध्यादेशै खारेज गरेर अहिले पूर्ण पाठ पनि ल्याएको छैन। यसले गर्दाखेरि झन्डै 20,000 मेगावाटका जलविद्युत आयोजनाहरू अलपत्र छन् र लगानी अरबौँ रुपियाँ लगानी फसिसकेको छ। अनि विद्युत प्राधिकरणमा कुलमानलाई हटाएर हितेन्द्र देव शाक्यलाई ल्याएपछि हितेन्द्र देव शाक्यले बजेटमै घुसाउन सफल भए। अब हामी बिजुली किन्न सक्दैनौँ, टेक एन्ड पे मात्रै। यो अर्को भयो। अनि अहिलेकै अवस्थामा वन क्षेत्रमा च्याउन समेत पाइँदैन। एउटा रुख काट्नलाई कति 24वटा निकाय धाउनुपर्छ र अन्तिममा डिएफओ हाबी हुन्छ क्याबिनेटले निर्णय गर्दाखेरि पनि। अब अर्कोतिर विस्फोटक पदार्थ ल्याउनलाई सरकारले कूटनीतिक लबिङ राम्रोसँग गर्न सक्दैन, हाम्रो कहाँ उत्पादन हुँदैन, चीनबाट लिएर आएर सम्भव छैन। विस्फोटक पदार्थ नपाएर पनि त्यत्तिकै छन्। अर्कोतर्फ अब सरकारले के गर्यो अहिले पछिल्लो पटक आएर भन्दाखेरि हाम्रो अर्थ मन्त्रालयको अर्थ सचिव भइसकेको आदरणीय माननीय आदरणीय रामेश्वर खनालको उच्चस्तरीय आर्थिक सुधार आयोगले समेत जलविद्युत पूर्ण रूपमा उत्पादन भइसकेपछि मात्र आइपिओ गर्नु भनेर चाहिँ नि उहाँले एउटा सुझाव दिनुभयो। अब त्यो पनि कार्यान्वयनको सङ्घारमा छ र यसरी जताततैबाट चाहिँ नि यो जलविद्युतलाई नै न्याक्ने एउटा प्रयास भइरहेको छ। आज निजी क्षेत्र नहुँदो हो त आज हामी 18 घन्टा, त्यतिखेर 18 थियो, अहिले त 24 घन्टामा 22 घन्टा चाहिँ लोड सेडिङ हुन्थ्यो यथास्थितिमा। अहिलेलाई एकछिन कल्पना गरौँ कि निजी क्षेत्र छैन भने यत्रो योगदान छ। जिडिपीमा नेपालको ऊर्जाको 4% नेपाली जलविद्युत व्यवसायीहरूले लगानी गरेको कारण 4% चाहिँ नि जिडिपीमा लगानी छ, योगदान छ। कालीगण्डकी ए 144 मेगावाटको चाहिँ निर्माण गर्दाखेरि त्यतिखेरको जिडिपी 4, यो आर्थिक वृद्धि दर 4बाट 6% पुगेको थियो। भनेपछि नेपालको समृद्धिको एउटा मुहान, एउटा स्रोत चाहिँ जलविद्युत, तर त्यसमाथि अहिले आक्रमण भएको छ। अब अर्कोतिर भारतमा हामी झन्डै 1100-1200 मेगावाट विद्युत निर्यात गरिरहेका छौँ। अब भारतले लिँदैन, भारतले लिने ग्यारेन्टी नै छैन, हामी अनि कसरी पिपिए गर्ने भनिरहेको छ। अनि हामीसँग बिजुली भए पो भारतले लिन्छ त, बिजुली नै छैन। हामीसँग चाहिँ नि बिजुली पर्याप्त छ भन्ने उसले एसुरेन्स नपाएसम्म उसले बिजुली नै लिँदैन। अब अहिले बिजुली बनायो भने, अहिले पिपिए गऱ्यो, बनाउन गयो भने त 3 वर्ष 4 वर्ष लाग्छ। अनि 3-4 वर्षको अवधिमा नेपालको ऊर्जा क्षेत्र, विद्युत क्षेत्रको यस्तो हुन्छ भनेर एउटा सिनेरियो पनि आकलन गर्न सक्दैनन्, अनुमान गर्न सक्दैनन् कि अबको 5 वर्षपछिको विद्युतको माग कति हुन्छ, खपतको चाहिँ नि प्याटर्न कस्तो हुन्छ, निकासीको कस्तो हुन्छ र आगामी दिनमा चाहिँ नि क्लाइमेट चेन्जका इस्युहरू हामीले चाहिँ यो कोपमा बोलेका प्रतिबद्धताका कारणले गर्दाखेरि नवीकरणीय ऊर्जाको महत्त्व कति बढ्दैछ र हामीले कति सक्दो ग्रिन हाइड्रोजन उत्पादन गर्नुपर्छ, हाइड्रो पावर उत्पादन गर्नुपर्छ भन्ने यो सारा जगतलाई थाहा छ। तर यिनै सत्तामा बसेका यिनै नेतालाई, यिनै विद्युत प्राधिकरणका केही व्यक्तिहरूलाई र सरकारमा बसेका व्यक्तिहरूलाई मात्र थाहा रहेनछ जस्तो अहिले प्रतीत भएको छ। यो सन्दर्भमा आज निजी क्षेत्रकोले पाएको झन्झट दुःखको बारेमा एउटा चाहिँ नि एकजना अनुभवी व्यक्ति जो नेपालको पहिलो स्वदेशी लगानीको स्वदेशी निजी क्षेत्रको पहिलो प्रवर्धक, जसले 7.5 मेगावाटको इन्द्रावती जलविद्युत नेसनल हाइड्रो पावर अहिले जुन उत्पादन भइरहेछ उहाँले त्यो बनाउनु भयो र उहाँको पाइला पछ्याउँदै आज निजी क्षेत्र यो अवस्थासम्म आएको हो भनेर पनि भन्न सकिन्छ। किनभने उहाँ अग्रज हुनुहुन्थ्यो, उहाँले धेरैले सिकाउनु भयो, उहाँका कारण आज धेरै मान्छे धनी पनि भए होइन, धेरै धनी भए। तर उहाँले वास्तवमा भन्नुहुन्छ भने मुलुकको लागि चाहिँ नि एउटा बाटो देखाइदिनु भएको छ। उहाँ हुनुहुन्छ, उहाँ चर्चित व्यक्तित्व पनि हो, यो क्षेत्रका सबैले उहाँलाई चिनेका छन्। मैले थप परिचय दिइरहनु पर्दैन। उहाँ हुनुहुन्छ कृष्णप्रसाद भण्डारी, अहिले राष्ट्रिय स्तरमै जलविद्युत विकासको एउटा राष्ट्रिय अभियन्ताको रूपमा पनि उहाँ सक्रिय हुनुहुन्छ। उहाँ चाहिँ यो जलविद्युतको प्रवर्धनको लागि नीतिको लबिङ गर्नेदेखि लिएर लेख्ने, पढ्ने, बोल्ने, अरूलाई बुझाउनेदेखि लिएर प्रवर्धनमा पनि रहनु भएको छ। आफ्नो हाइड्रो पावर सेक्टरमा लगानी पनि गर्नुभएको छ। आज हामी उहाँ व्यक्तित्वलाई आमन्त्रण गर्दैछौँ। भण्डारीज्यू, यहाँलाई कार्यक्रममा स्वागत छ।
नमस्कार, धन्यवाद।
अब मैले व्याकरणमा अलिकति लामो भने होइन, मलाई पनि आज अलिकति यो हाम्रो दर्शकहरूलाई के हो त भनेर सुनाइदिउँ जस्तो पनि लाग्यो। अब तपाईँ त लामो समय भइसक्यो, 30-32 वर्षदेखि जलविद्युतको क्षेत्रमा हुनुहुन्छ। यतातिर सरकार 28,500 मेगावाट भन्छ, अर्कोतिर अघि मैले पनि भने। अहिलेको अवस्थामा तपाईँले करेन्ट नेपालको जलविद्युतलाई तपाईँको नजरबाट हेर्दाखेरि के देख्नुहुन्छ?
धन्यवाद यसको लागि। अब यहाँको यो जल सरोकारको एउटा प्रतिष्ठित एउटा चाहिँ आज यो एउटा पोर्टलमा मैले जुन बोल्ने मौका पाउनुभयो त्यसको लागि धेरै धेरै धन्यवाद छ। जुन तपाईँले धेरै कुरा मैले बोल्नुपर्ने कुरा बोलि नै सक्नुभयो, ब्याकग्राउन्डमा सबै कुराहरू बोलिसक्नु भएको छ। अब यसलाई अलिअलि मेरो चाहिँ आफ्नो अनुभवहरू सेयर गर्ने मौका दिनुभएकोमा धेरै धन्यवाद दिन चाहन्छु। र यो खास कुरा के भने अहिले यो क्षेत्रमा म किन प्रवेश गरेँ भन्ने कुरा अलिकति पृष्ठभूमि जोड्न चाहन्छु। अब त्यो भएको हुनाले अब मेरो आफ्नो गृह जिल्ला सिन्धुपाल्चोक, अब त्यहाँमाथि अब सिन्धुपाल्चोकमा चाहिँ त्यतिखेर त्यो जाइकाले चाहिँ अध्ययन गरेका दुई तिनवटा प्रोजेक्ट चाहिँ हाम्रो जिल्लामा आइडेन्टिफाई गरेका थिए। त्यो बिना म एउटा कार्यकर्ताको, राजनीतिक कार्यकर्ताको म खासै म यो क्षेत्रमा प्रवेश गर्ने मेरो सोचाइ पनि थिएन। अब त्यो परिस्थितिले त्यसरी चाहिँ मलाई निर्माण यस्तो उसमा लग्यो कि ताकि म यो क्षेत्रमा नगइकन हुँदैन भन्ने खालको मलाई त्यस्तो अनुभूति कसरी सिर्जना भयो भने मैले त्यतिखेर लक्ष्मीप्रसाद 2048 सालमा लक्ष्मीप्रसाद चाहिँ नि राज्यमन्त्री हुनुहुन्थ्यो, जलस्रोत राज्यमन्त्री। उहाँ फेरि काबिल IT engineer Ghimire, उहाँ चाहिँ अब चाहिँ एआइटीको प्रडक्ट, त्यहाँमाथि आफ्नै पनि परामर्शदाता कन्सल्टेन्ट पनि खोले, त्यो धेरै राम्रो इन्जिनियर।
Laxman Prasad Ghimire,
उहाँ नै संयोगले जलस्रोत मन्त्री हुनुभएको त्यो बेलामा 48 सालमा। सायद त्यो बेलामा देशको मलाई ठ्याक्कै आकलन भएन, 175देखि 200 मेगावाट थियो होला उहाँ जलस्रोत मन्त्री हुँदा। हाम्रो देशको सिस्टम प्लानिङमा त्यति बिजुली छ जस्तो लाग्छ मलाई, होइन, म ठ्याक्कै मलाई डाटा चाहिँ आएन, त्यस्तै थियो।
250 जति थियो
ल न मन्त्रीज्यू, ल मेरो जिल्लामा दुईवटा प्रोजेक्ट छ यो इन्द्रावती आयोजनामा, त्यसलाई चाहिँ नि लगानी गरिदिने, के अरे मतलब अध्ययन गरेर त्यसलाई चाहिँ नि विकास गर्नेतिर लागिदिनु पऱ्यो भनेर मैले सहयोग माग्न गएको। जलस्रोत मन्त्री उहाँ भएको नाताले मैले यो निजी क्षेत्रबाट गर्ने भन्ने त मेरो कल्पना कुरै थिएन। अनि भनेपछि उहाँले मैले निवेदन लिएर गएँ। त्यो निवेदन लिएपछि ल तोक लाउनु भयो, त्यसलाई सर्वे म अझसम्म नि उहाँको त्यो दस्तावेज मैले अहिले पनि रेडी गरेर म त मसँग छ त्यो सुरक्षित। त्यसमा चाहिँ उहाँले सम्भाव्यता अध्ययन गरी आयोजना अगाडि बढाउने भनेर तोक लगाइदियो। अब म त फुरुक्क भइहालेँ। अब म राजनीतिक कार्यकर्ताले कमसेकम यता त्यत्रो चाहिँ खोला चाहिँ बग्या खोला, अविच्छिन्न कालदेखि बग्दै आएको खोला, मेरो त अब हाइड्रो पावर डेभलप हुनै भयो भन्ने सरकारको तवरबाट भनेर मैले सुरुवात गरेँ। अब पछि कालान्तरमा फेरि के हुनु होला, अब त्यो यताउति गर्दा एक वर्ष गइ नै गयो। अब अध्ययन गर्ने उहाँले तोक पनि लगाइदिनु भयो बरा, उहाँ मलाई धेरै राम्रो काम पनि गर्नु। पछि त के भयो भने 49मा अब यो अब कहाँबाट नर्वेजियनहरूले चाहिँ यो खिम्तीको अध्ययनको क्रममा थियो, खिम्तीलाई चाहिँ अगाडि बढाउने भन्ने। फेरि नर्वेजियन कति चाहिँ नि काबिल उनीहरूको दूरदर्शी के लाग्यो भने सायद त्यो नर्वेजियन नआएको भए सायद यो ऐन पनि आउँछै आउँदैन भन्ने अझ पनि लाग्छ कि मलाई।
भन्नुहोस् है, त्यो सरकारले एक वर्ष त्यति गरे, सरकारले अध्ययन गर्दै कि गर्दैन?
अध्ययन कहाँ गयो, अध्ययन गर्ने गर्ने चाहिँ भयो, अध्ययन भएन, तोक लाग्यो सब, अनि भएन।
भयो, अध्ययन नै भएन।
नभएपछि अनि 49मा त विद्युत ऐनको क्रम सुरु हुन थाल्यो। नर्वेजियनले प्रस्ताव लिएर आए एउटा खिम्ती ऐन बनाउने भनेर।
त्यो कुरो अब हाम्रा मेरा आदरणीय अब उहाँ हाम्रो सामु हुनुहुन्न, हाम्रो हरिबैरागी दाहाल हामी चाहिँ अलि सँगसँगै हामी हिँडिरहने। ल भण्डारीजी ल एउटा चाहिँ खिम्ती ऐनको कुरा आयो, अब उहाँ त फेरि सांसद पनि, अनि उहाँ फेरि यस्ता कुरा ठ्याक्क थाहा पाउने, मलाई त थाहा पनि थिएन। ल खिम्ती ऐन आउने भयो, ल के गर्ने भनेर भनेपछि अब उता अब यता काङ्ग्रेसको सरकार त्यतिखेर खिम्ती ऐन चाहिँ नि खास कुरा त्यतिखेर अब यो अहिले बिपिसी भनौँ, अब यो हाम्रो चाहिँ युनाइटेड मिसन टु नेपाल, अब झिमरुक आँधी खोला टेक्निकल इन्स्टिच्युट बुटोलमा यो सारा चाहिँ त्यतिखेर चाहिँ नि त्यो एउटा अर्ड हप्टनको नाम लिनुपर्छ कि मैले त्यतिखेर त्यो मलाई अलिअलि जानकारी पनि छ, उहाँकै then हो त्यो।
त्यो खिम्ती ऐन चाहिँ किन ल्याउन खोजेको थियो?
त्यस कारणले अब एउटा चाहिँ खिम्तीमा एउटा अध्ययन गरिराखेको र स्टार्ट क्राफ्टहरूले चाहिँ अध्ययन गरिराखेको। अनि त्यसको लागि चाहिँ नि त्यहाँ नर्वेमा पनि के रहेछ भने त्यहाँको प्राइभेट सेक्टरलाई चाहिँ नि नर्वे सरकारले सपोर्ट गर्दो रहेछ, हाम्रो यहाँको जस्तो होइन, सपोर्ट गर्दै ल तिमीहरू चाहिँ एउटा डेभलप कन्ट्रीमा काम गर भनेर इन्करेज गरे होला। त्यही सिलसिलामा उहाँहरू चाहिँ उनीहरूको टोलीसहित चाहिँ नि प्रस्ताव लिएर आएको रहेछ खिम्ती ऐन बनाउनलाई। अब त्यतिखेर बडा रोचक छ यो घटनाहरू है। अब म एकदम प्रत्यक्ष साक्षी छु त्यहाँ। त्यतिखेर अब चाहिँ वेक्समा चाहिँ अब हाम्रो चाहिँ अब यो अब किशोरबाबु अर्याल, त्यसपछि हाम्रो यो राष्ट्रिय योजना आएका चाहिँ डाक्टर चाहिँ विनायक भद्रा, उहाँ पनि इनर्जीको एक्सपर्ट नै हो, उहाँ चाहिँ राष्ट्रिय योजना सदस्य पनि हुनुहुन्थ्यो। अनि हाम्रो चाहिँ यो के भन्नुहुन्छ हाम्रो अर्को सचिव पनि हुनुभयो हाम्रो चाहिँ सूर्यनाथ उपाध्याय लगायतका र भेटघाट मेरो चाहिँ फ्रिक्वेन्टली भेटघाट भइरहने। अब म चाहिँ डेभलपमेन्ट एक्टिभिस्ट पनि जस्तो क्या, अब कार्यकर्ता जिल्लामा केही गरौँ भन्ने पनि मेरो हुटुटी थियो राजनीतिक हिसाबले गर्दाखेरि। त्यो हिसाबले उहाँसँग मेरो उठबस भेटघाट चलिरहने। ल भण्डारीजी ल ल ऐन आउने हो, अब के गर्ने, ल तपाईँहरू चाहिँ खिम्तीबाट चाहिँ एउटा ऐन प्रस्ताव आइरहेछ, तपाईँहरू राजनीतिक कार्यकर्ता ल मन्त्रीज्यूलाई कुरा गर्नुहोस् भन्ने कुरा भयो। अनि मैले फेरि तुरन्त फेरि हाम्रो हरि बैरागीलाई ल्याएर अनि मैले एकतालि मन्त्रीजीलाई लक्ष्मण प्रसाद घिमिरेलाई यो कुरा राखी, हजुर खिम्ती ऐन पो आउनु लाएर भन्ने कुरा सुनेपछि अनि उहाँले चाहिँ नि ल यो हो ठिक भन्नुभयो, अब ल अब यसमा के गर्न सकिन्छ त अब भनेर अब हजुरले पहल गरिदिनु पऱ्यो नि त, यो त सबैलाई त्यो हाम्रो पनि त्यतिखेर यो सबै निजी क्षेत्रलाई एउटा खिम्ती ऐन ल्याउने कि समग्र देशैभरिमा प्राइभेट सेक्टरलाई चाहिँ ऐन ल्याउने भन्ने कुराहरू उठ्यो त्यहाँ। अनि उठेपछि अनि अब अनि पछि त हामी छलफल गऱ्यौँ। अनि हाम्रो भीमबहादुर तामाङ लगायत गिरिजाबाबु अब त्यतिखेर प्रधानमन्त्री अब लगायतका हामी चाहिँ पावर सेन्टरलाई चाहिँ ल यो चाहिँ लानुपर्छ भनेर मेरै उसमा मैले अरू कङ्ग्रेसका केही लिडरहरूलाई पनि मैले त्यसलाई उ गरेँ, किनभने उहाँ लक्ष्मण के उनी हाम्रो हरिबैरागी दाहाल चाहिँ अलिक अब एमालेका पनि पर्नुभयो, ल तपाईँको सरकार छ तपाईँ लाग्नुहोस् भनेर मलाई त्यो मलाई चाहिँ हुटुटी आयो ल भनेर। अनि चाहिँ नि त्यो कुरा लिएर त्यहाँ गएपछि त गिरिजाबाबु कहाँ डेलिगेसन गयौँ हामी 4-5 जना मिलेर गएपछि त कहाँबाट आयो यो कुराहरू भन्नुभयो गिरिजाबाबुले। अनि भनेपछि हजुर यो त खिम्ती ऐन पो आउनु लाग्यो, यो त कङ्ग्रेसको यस्ता खुला अर्थनीति ल्याउने भनेको छ, के अरे चाहिँ नि अब एउटा चाहिँ औद्योगिक अर्थनीति डेभलप गर्ने भने चाहिँ काङ्ग्रेसको अस्ति 46 सालको त्यही नै थियो नारा होइन, त्यही नै थियो, आर्थिक उदारीकरणको कुरा थियो।
आर्थिक उदारीकरण, उदारवाद,
त्यो भएपछि अब यो चाहिँ अब हामीलाई पनि यो निजी क्षेत्रमा पनि प्रवेश गराउनु पऱ्यो भन्ने कुराहरू चाहिँ नि त्यो कारण कहाँबाट खुलेछ भने हरि बैरागीलाई चाहिँ नि हाम्रो चाहिँ त्यहाँ पिलुवा खोला उहाँको सङ्खुवासभा त्यहाँका चाहिँ 8-10 जना महिलाहरूले घेरेछन्। सोच्नु यो कहाँबाट यो सिर्जना भयो भने यो हाइड्रो पावरको यो निजी क्षेत्रको सुरुवात कहाँबाट भने त्यहाँ घेरेछन्, उहाँ त सांसद मान्छे, यहाँ बिजुली चाहियो भने म आजका दिनमा यो खिम्ती नको नर्वेजन र त्यहाँको चाहिँ सङ्खुवासभाका ती कतिजना महिलाहरूले उहाँलाई घेरेको कथाहरू जोडिन्छ यो कुराहरू होइन। ल यहाँ जसरी पनि बिजुली चाहियो हामीलाई भनेर उनलाई अब त्यो परेछ, त्यो महिलाहरूले घेरेछन् त्यहाँ भनेपछि अनि म यही पिलुवा खोलामा एउटा हाइड्रो पावर बनाउँछु भनेर उहाँले सुरुवात गर्नुभएछ 3 मेगावाटको त्यो बेलामा।
3 मेगावाटको
अब मैले यहाँ चाहिँ अब यहाँ चाहिँ त्यो 7-8 मेगावाट कति हुन्थ्यो त्यतिखेर मैले उहाँले तोक लगाइदिए उसमा चाहिँ। अनि पछि ऐन ल्याउने बेला अब ठुलो विवाद भयो। अब वर्ल्ड ब्याङ्क, एडिबी, प्राधिकरण, स्वयं गिरिजाबाबु पनि यो कसरी सम्भव छ प्राइभेटले, सरकारले नसकेका चिज निजी क्षेत्रले कसरी यो हाइड्रो पावर बनाउँछ भनेर त्यहाँ छलफल चल्यो। अनि चलेपछि अब सबैको नेगेटिभ धारणा थियो त्यतिखेर। नभएपछि अनि के गर्ने भनेपछि अब अनि लक्ष्मण बाबुलाई यो कुरो खै गिरिजाबाबुले त त्यस्तो कुरा परेछ भनेर फेरि लक्ष्मण घिमिरेलाई मैले यो कुराहरू भनेपछि अनि अब के चाहिँ अब भित्री उहाँलाई के भनेछ त्यतिखेर यो अरुण आउने आयोजना, अरुण त्यतिखेर कालीगण्डकी, अरुण अब अनि मध्यभोटे यो एफडिआईबाट यो भोटेकोसी, खिम्ती यस्ता चाहिँ आउने चलन भने यी प्रोजेक्टहरू आयो भने त निजी क्षेत्र आवश्यक भएन, यसो हेर्दा हो होइन।
मध्य मस्याङ्दी, भोटेकोसी,
यो त ठुला आयोजना आउने भएपछि त निजी क्षेत्र किन चाहियो भन्ने भाष्य भएछ। अनि भएपछि अनि त्यसपछि अब के गर्ने भनेपछि ल ठिकै छ, अब यो गर्ने हो भने एउटा कार्यदल बनाउने भनेपछि राष्ट्रिय योजना आयोगका हाम्रा चाहिँ ती विनायक भद्राको संयोजकत्वमा एउटा कमिटी बन्यो है। त्यो कमिटीले बनेपछि उहाँले एउटा प्रतिवेदन चाहिँ बनाएर पेस गर्नुभयो ऊर्जा मन्त्रालयमा। लक्ष्मीप्रसाद घिमिरे त्यतिखेर जलस्रोत मन्त्री नै हुनुहुन्थ्यो। यो सायद यो मेरो विचारमा यो 48 सालको अन्त अथवा 49तिरै जस्तो लाग्छ मलाई, ठ्याक्कै मलाई त्यो मिति थाहा भएन।
ऐन चाहिँ 49मा आएको हो, भनेपछि 48मा
ऐन चाहिँ 49मा आयो। अनि त्यो प्रतिवेदन दिएपछि त्यो कार्य उहाँले उहाँको समिति प्रतिवेदन दिएपछि अनि त्यो प्रतिवेदन चाहिँ नि छलफल चल्यो अब त्यहाँ व्यापक। अब के गर्ने भनेपछि अब उहाँले त अब त्यसलाई पास गर्ने भने त फेरि लानु पऱ्यो क्याबिनेट, क्याबिनेटमा पनि त्यही भयो। कहाँ हुन्छ निजी क्षेत्रले कहाँ यो प्रोजेक्ट भयो, त्यहाँ त्यस्तै भएछ विवाद। अनि भएपछि अनि बल्ल बल्ल अनि त्यहाँबाट क्याबिनेटबाट अब के के अब कसरी अब त्यहाँ लागेर अब त्यो चाहिँ एउटा गजब हो, त्यो संयोग पनि पर्या हो के हो। अनि त्यो चाहिँ अब ल ठिकै छ, अब निजी ल्याउने भए सबैलाई यो खिम्ती होइन कि सबै क्षेत्रलाई समेट्ने गरी प्राइभेट सेक्टरलाई हुने गरी एउटा चाहिँ बनाउनु पऱ्यो भनेर त्यो भनेपछि अब मन्त्रालयमा पेस भयो। अब फेरि अब त्यो त बन्यो, अब क्याबिनेटले पनि पास गर्यो, अब क्याबिनेटले पास गरेर त फेरि हाउसमा लानु पऱ्यो, अब त्यसलाई त हाउसबाट रेटिफिकेसन गर्नु पर्ला नि भनेर त्यहाँ पनि त्यस्तै विवाद भएपछि अनि त्यसपछि त्यहाँ धेरै डिबेट भयो। अब त्यहाँ पनि दुई धार भए, एमालेका एउटा, कङ्ग्रेसका एउटा। अनि त्यहाँ द्रोणप्रसाद आचार्य हो कि को त्यतिखेर त्यो जलस्रोत समितिको चाहिँ को हुनुहुन्थ्यो क्यारे त्यतिखेर एमालेका, उहाँ एकदम पोजिटिभ मान्छे हुनुहुँदो रहेछ। त्यहाँबाट बल्ल बल्ल यो ऐन, अब मैले यसको धेरै अब यो कथा धेरै छ लेख्नुपर्ने, के अरे भन्नुपर्ने कुराहरू, मैले यो सारांशमा के भन्नु खोजेँ भने त्यो ऐन बल्ल बल्ल यो लडाइँ हामीले नगरेको भए त्यो विद्युत ऐन बल्ल बल्ल पास गरे। अब त्यो विद्युत अब यहाँ त के भने जहिले पनि अब यहाँ के भने विद्युत ऐन त आयो, अब त्यो आएपछि अब प्राइभेट आउँछ भन्ने कुरो कसैलाई कल्पनै थिएन, किनभने अब यहाँ वर्ल्ड ब्याङ्क एडिबी अब सबै आउने अरू नआउने भन्ने हिसाबले चाहिँ प्राइभेट सम्भवै छैन भन्ने पर्दाखेरि अब के गर्ने त भनेर अनि मैले जहाँ उहाँले तोक लगाएको त्यो जुन लक्ष्मण प्रसाद घिमिरे 48मा तोक लगाएको कागज त्यो लिएर गएर अब ऐन आएपछि त गजेट पढिहालेँ मैले, आइहाल्यो गजेट। त्यो गजेटमा चाहिँ मैले देखेँ ल अब निजी क्षेत्रलाई पनि सहभागी गराउने भनेर त्यो गजेट परेपछि अनि मैले पहिलोचोटि नै अनि त्यहाँ त्यो दरखास्त मैले चाहिँ दुईवटा इन्द्रावती 1, इन्द्रावती 2 र इन्द्रावती 3 भनेर 5 5 5 गरेर 15 मेगावाटको चाहिँ नि मैले त्यो पनि जाइकाले स्टडी गरेको रिपोर्टलाई आधार मानेर अनि मैले त्यहाँ निजी क्षेत्रको पहिलो चाहिँ दरखास्त हालेँ। हालेपछि त त्यहाँ त विद्युत विकास केन्द्र थियो त्यतिखेर, त्यो विद्युत केन्द्र छल त्यहाँ त छक्क परे, कसैले कल्पना नगरेको भण्डारीजी चाहिँ आएर चाहिँ यहाँ दरखास्त पऱ्यो भनेपछि त अब छक्कै छल त्यहाँ त एकदम आश्चर्यचकित भए सबजना। अनि भइसकेपछि अनि फेरि अब ल भनेर उहाँले सम्मानपूर्वक मलाई भोलिपल्ट एलओआई चिठी दिनुभयो, ल राम्रो गर्नुभयो। त्यतिखेर हाम्रो सायद हाम्रो त्यो विद्युत विकास केन्द्रको त्यो बेलाको के श्रेष्ठ हुनुहुन्थ्यो, विजय शङ्कर श्रेष्ठ होला जस्तो लाग्छ मलाई।
विजयशङ्कर
अनि हाम्रा अनि उहाँले मलाई एउटा चिठी दिएपछि एलओआई भनौँ न एउटा आशय, ल तपाईँले सम्पूर्ण खर्चका विवरण, अध्ययनका विवरण के गर्न सकिन्छ, फाइनेन्सियल स्ट्रेन्थ देखाएर चाहिँ एउटा चाहिँ चाहियो भनेर एलओआई दिनुभयो है। अब त्यहाँ त छक्क सबैजना, अब म त्यो अब के गर्ने, अब त्यहाँ अब सरकारले अध्ययन गरिदिने भनेर म दङ्ग परेको थिएँ, अब त निजी क्षेत्र अब आफ्नो टाउकोमा पर्ने भनेपछि अब यो अब कहाँबाट चाहिँ यसलाई चाहिँ अब पार लाउने त भनेर मलाई ठुलो चुनौती भयो। अनि भनेपछि अनि मैले अब त्यतिखेर चाहिँ हाम्रो ब्रसेल्समा चाहिँ नि दुर्गेशमान सिंह हुनुहुन्थ्यो क्यारे, युरोपियन कमिसन, अब भर्खर डेमोक्रेसी आएको, नेपालमा अब कायापलट हुन्छ, आर्थिक क्रान्ति सारा हुन्छ, अब त्यस्तो थियो नि। अब त्यो 46 सालको आन्दोलन त त्यस्तै थियो। त्यसपछि अब देशमा ऊ हुन्छ भनेर अब म चाहिँ अलि महत्त्वकाङ्क्षी अलि पनि मान्छे हुँ भावनाले, अनि मैले चाहिँ नि अब नेपालबाट यो लगानी सम्भव छैन, यत्रो सब 7.5 मेगावाटको प्रोजेक्ट कहाँबाट सम्भव हुन्छ भनेर मैले धेरै यहाँ चाहिँ नि उसमा गएको, यो राज्यले गर्न नसकेका चिज तपाईँ यो चिठी लिएर चाहिँ के गर्न आयो भनेर चाहिँ अब नाम नलिउँ मैले, कुनै भनौँला कुनै पऱ्यो होला, यो सम्भव छैन भनेर मैले त्यो चिठी लिएर जाँदा अनि लास्टमा केही लागेन। अब आफ्नै गृह जिल्लाका मान्छे अब जितबहादुर श्रेष्ठ, अब त्यतिखेर ब्याङ्क हेर्नु न, अब त्यो डेमोक्रेसीको करामत, अब त्यतिखेर यो खुला अर्थनीतिका कुरा, अब त्यतिखेर पहिलो ब्याङ्क ल्याउने उहाँ नै हो। अब उहाँले चाहिँ नि एउटा Nepal Bangladesh bank, Sri Lanka merchant bank अनि ब्याङ्क अफ सिलोन भन्ने ल्याउने त्यही बेला ठ्याक्क चलेको थियो क्रम। अब मैले त्यो एलओआई पनि पाउनु अनि त्यो एउटा चाहिँ ऊ पनि पाएपछि त ल दाइ अब यो हाइड्रो पावर गर्नु पऱ्यो, तपाईँले ब्याङ्क पनि ल्याउनु पऱ्यो, लगानीको उ गर्नु पऱ्यो भनेर चाहिँ उहाँले चाहिँ नि ल ठिक अगाडि बढ्ने, अब हाम्रो ब्याङ्क पनि आयो, ल पहिलो सुरुवात गर्ने भनेर उहाँले 4 घन्टाको डिसिजन र हामीले एउटा चाहिँ नि अन्डरस्ट्यान्डिङ हामीले हाम्रो बिचमा गरियो। अनि गरिसकेपछि अनि यसलाई अगाडि बढाएर अनि यो अहिले यो इन्द्रावती चाहिँ नि नेपालको इन्द्रावतीको इतिहास अब यहाँ धेरै छन् जोड्नुपर्ने। त्यो बेला भइगयो के भने अब घटना कस्तो भने अब लाइसेन्स त आयो, अध्ययन गर्ने पनि तयारी भयो, पैसा पनि हाल्ने तयारी भयो, सबै कुरा भयो। ठ्याक्क 52 सालमा माओवादी द्वन्द्व सुरु भइहाल्यो। अब झन्डै अब त्यो त्यस्तो बेलामा अब हामीलाई त कस्तो भने अब अध्ययन गरेर रिपोर्ट आइसक्यो त अब काम सुरुवात गर्नु पऱ्यो। अनि हाम्रो यो 54 सालमा यो शिलान्यास गरे प्रोजेक्ट हो इन्द्रावती। र यसको फेरि इन्द्रावतीको पनि यो पब्लिक लिमिटेडको पहिलो नै हो र पब्लिक लिमिटेडमा पहिलो सेयर सब्सक्राइब गर्ने पनि पहिलो नै हो यो, नत्र यो अहिले सेयर अध्ययन हाम्रो चाहिँ नि दुईवटा पहिला सुरुवात गरे हाम्रो शाह कन्सल्ट भन्ने हुनुहुन्थ्यो हाम्रो सन्दीपजी।
त्यतिखेर कसले अध्ययन कसले गर्यो?
सन्दीपजी पनि त्यतिखेर उता क्यानाडातिर पढ्दै हुनुहुन्थ्यो, उहाँको दाई हुनुहुन्थ्यो
सञ्जीव।
सञ्जीव शाह हुनुहुन्थ्यो, शाह कन्सल्ट। अनि उहाँहरूले नै सुरुवात चाहिँ नि गराएर उहाँले स्टडी गर्यो। त्यो उहाँले गर्दा भने अब त्यहाँ धेरै चरणका अध्ययनहरू भए, अब कोही पाइपबाट गर्ने, कोही टनेल गर्ने। अनि उहाँहरूले चाहिँ पाइपको रेकमेन्ड गर्नुभएको थियो, पछि त्यो प्रोजेक्ट फिजिबल भएन। नभएपछि फेरि हामीले टनेलमा गयो
भनेपछि 54मा सुरु गरेर कतिमा सिद्धियो?
54 भने हामीले 57मा 54मा सुरु भयो, शिलान्यास नै 54 भएको होइन, जलस्रोत त्यहाँ भयो।
60। त्यही त।
अनि 57 58मा यो चाहिँ नि हाम्रो बत्ती बल्यो इन्द्रावती आयोजना है। अब त्यहाँबाट चाहिँ अब माओवादी द्वन्द्व सुरु भयो। त्यस्तो पिक टाइममा अब 52 सालमै फेरि कस्तो भयो भने अब त्यो माओवादी द्वन्द्व सुरु भइगयो नि त। अनि त्यस्तो पिक टाइममा अब माओवादी फेरि जम्मै सेल्टर एरिया त्यहाँ। अब समस्या के भने अब हाम्रो त पछि त्यो पाइपलाई हटाएर टनेलबाट गर्ने भन्ने हो, अनि त्यो टनेल गर्नलाई त विस्फोटक पदार्थ चाहियो फेरि त्यहाँ। अब विस्फोटक पदार्थ हेर्नु त यता सरकार यो सम्भव छैन, यो आयोजना खारेजै गर्नुपर्छ भन्नेतिर लाग्यो, किन त्यो विस्फोटक पदार्थ मिसयुज लुज होला, अब माओवादी द्वन्द्वकालमा होला भनेर अब सरकारले त्यो राख्नु स्वाभाविक पनि थियो। यो कि आयोजनै बन्द गर्नुपर्ने स्थिति भन्ने कुरा आयो। आएपछि हाम्रो त ठुलो समस्या भयो, खर्च त्यत्रो भइसकेको छ, अनि भएन भनेर अनि फेरि हामीले चाहिँ त्यसलाई त्यो आयोजनालाई अनि हामीले विस्फोटक पदार्थ अनि यता 5 खालको ब्यारेकबाट क्यारी गर्ने गरी अनि हामीले विस्फोटक पदार्थ लगेर त्यो सुरुङ चाहिँ नि निर्माण गरेको त्यहाँबाट, किन त्यहाँ साइडमा राख्न मिलेन, माओवादी द्वन्द्वकाल थियो, त्यहाँ चोरी निकासी होला दुनियाँ होला भन्ने पनि भयो। उता माओवादी फेरि थ्रेट आउनु, खबरदार यहाँ तिमीहरूले चाहिँ नि यहाँ सैनिक ल्याएर यहाँ चाहिँ उ गरेर सुरक्षाको नाउँमा आर्मी पुलिस ल्याएर तिमीहरूले गऱ्यो भने तँलाई चाहिँ हामी सिद्ध्याइदिन्छौँ, तँलाई गिडिदिन्छौँ भनेर मलाई त्यस्ता थ्रेट पनि आएका, नआएको होइन भनेका। तैपनि मैले अब अर्को चुनौती आयो, अब विस्फोटक पदार्थ 5 खाल ब्यारेकबाट लान त अब त्यत्रो झन् झन् 22-23 किलोमिटर 25 किलोमिटर पर्थ्यो 5 खालबाट हाम्रो आयोजना स्थलमा लानलाई 25 किलोमिटर पर्थ्यो। त्यो 25 किलोमिटर क्यारी त लानु पऱ्यो गाडीमा, त्यहाँ एम्बुसमा पर्ने डर भन्यो, त्राई त्राई। अब त्यस्तो अवस्थामा अब कतिले त आउँथ्यो पनि त्यस्ता फेक उहरू न्युजहरू नि आउँथ्यो, दुनियाँ आउँथ्यो, तिमीहरूलाई यहाँ खबरदार छ, यहाँ एम्बुसमा पारिदिन्छन् भनेर अब त्यस्ता गर्ने त्राई त्राई।
हेर्नुहोस् सर,
अब म टोटल्ली आयोजना स्थलमा गएँ, अनि यसले गर्दा मेरो त घर बार सबै छिन्न भिन्न भयो। अब किन मैले टप प्रायोरिटी भने इन्द्रावतीमा गरिहाल्यो, लगानी भइयो, सारा भयो, अब लगानी कता पनि राम्रै आए, ब्याङ्कहरू आए। मैले त्यो आयोजनालाई जसरी हुन्छ बत्ती बाल्ने, मैले त्यहाँ कुनै किसिमको भेस्टेड इन्ट्रेस्ट पनि राखिनँ, मैले यो कमाउनुपर्छ भन्ने पनि सोचिनँ। अनि यसो कल्पना गरेँ, अनि पछि यो त्याग गर्ने मान्छेले लाभ लिँदैन भने जस्तै अब मैले त्याग गरेँ राष्ट्रको लागि होइन। अब आज त्यही चिज चाहिँ त्यसले गर्दाखेरि आज यो समग्र आज मलाई गर्व के लाग्छ भने आज 900 कम्पनी 700-800 कम्पनी चाहिँ
त्यसपछि निजी क्षेत्रको प्रवेश ग्रोथ कसरी भयो?
हो एक्ज्याक्टली। अब त्यस्तो बेलामा अब मैले भने अब माओवादी द्वन्द्व सुरु भयो, अब भन्ने अब यहाँ अब लाइसेन्स चाहिँ नि भटाभटी दिने क्रम चाहिँ सुरु भयो होइन। अब त्यतिखेर फेरि बडा रोचक छ त्यो कुरा पनि। अब लाइसेन्स पनि के भने अब त्यतिखेर अब ऐन आयो 49मा, अनि फेरि अनि अब यो अब प्रोजेक्ट त लाइसेन्स दिने कम्पनी सुरु भयो, अब बिजुली कसले किन्ने, यहाँ हेर्नु न यस्तो समस्या भयो। त्यतिखेर हामीलाई 5 मेगावाटदेखि 10 मेगावाटसम्मको लाइसेन्स दिने एउटा ऊ चाहिँ चलाएको थियो विद्युत विकास केन्द्रले। अब त्यो आयोजना त पिपिए गर्नु पऱ्यो भनेर अनि फेरि पिपिएको प्रस्ताव लिएर हामी त्यहाँ चाहिँ अब शैलजा त्यतिखेर कति 54-55मा फेरि ऊर्जा मन्त्री भएर आउनुभएको थियो, जलस्रोत मन्त्री।
जलस्रोत मन्त्री
अनि त्यहाँ चाहिँ नि जाँदाखेरि अनि हरि बैरागी पनि हामी सँगै थियौँ। अनि हरि बैरागीले के प्रस्ताव लगिदियो भने ल दिदी अब साना साना के अरे 1-1 मेगावाटको 75 जिल्लामा 1-1 मेगावाट चाहिँ बिजुली बल्न पऱ्यो, त्यसको तपाईँले किनिदिनु पऱ्यो निजी क्षेत्रले, के अरे निजी क्षेत्रको बिजुली प्राधिकरणले किनिदिनु पऱ्यो भनेपछि अनि शैलजा छक्क पऱ्यो, यो त धेरै राम्रो कुरा हो।
प्राधिकरणले
अब देशमा 200 मेगावाट बिजुली छ सिस्टम प्लानिङमा, अब निजी क्षेत्रले 75 जिल्लामा 1-1 मेगावाट हुँदा त त्यसले त ठुलो क्रान्ति हुने भयो नि त देशमा भन्ने पनि परेछ उहाँलाई परा है भनेर अनि गरेर त्यहाँ गऱ्यो। अनि त्यसपछि पहिलो बैठकले पहिलोबाट पिपिए सुरुवात गरे, 1-1 मेगावाटदेखि 5 मेगावाटको सुरुवात गरे त्यतिखेर।
त्यो चाहिँ शैलजाजीलाई चाहिँ नि हामीले अब उहाँ स्मरण गर्नुपर्ने हुन्छ, उहाँको ठुलो उहाँकै then मान्नुपर्छ यसको लागि। अब यो ऐन नल्याए भए पनि हुँदैन थियो, ऐनको लागि त हाम्रो लक्ष्मणप्रसाद घिमिरेको ठुलो then छ, उहाँले ठुलो पहल पनि गरिदिया हो। अब त्यसपछि त्यो ऐनलाई कार्यान्वयन गर्नु पऱ्यो भनेर अनि शैलजाको उहाँको ठुलो then छ। त्यस कारणले हामीले एवं रीतिले त्यो बेला 5 मेगावाटदेखि 10 मेगावाटसम्म चाहिँ बिजुली ऐन सुरु त त्योभन्दा माथि आउने चाहिँ निजी क्षेत्रले बनाउने आयोजनाहरू बजारको ग्यारेन्टी थिएन। अब स्वयं आफैले लाइसेन्समै लेखेको थियो, जेनेरेसन लाइसेन्समै उत्पादनमा निजी क्षेत्रले चाहिँ उत्पादन गरेको बिजुली बजारको सुनिश्चितता आफैले गर्ने भन्ने नै थियो। अहिले पनि त्यही नै छ, त्यो ऐनमा कता कता छ जस्तो लाग्छ मलाई, विद्युत ऐन 2049मै। अनि त्यस कारणले अनि त्यतिखेर वर्ल्ड ब्याङ्कले चाहिँ एउटा चाहिँ 22-25वटा प्रोजेक्ट अध्ययन गरेको थियो यही सिलसिलामा, ठुला आयोजनादेखि मिडियम र लार्ज, के अरे स्मल मिडियम लार्ज गरेर, मिडियम लार्ज पनि होइन 100 मेगावाटसम्मको गर्दाखेरि अब त्यही प्रोजेक्ट चाहिँ टेन्डर गरेर अनि यो तमर मेगाको सबभन्दा सानो प्रोजेक्ट मैले यताबाट गरेँ, सबभन्दा ठुलो चाहिँ तमर मेगा हाम्रो चाहिँ स्पार्क हाइड्रोलिकले पायो होइन।
ठुलो
अब त्यो चाहिँ कन्स्ट्रक्सन लाइसेन्सको लागि चाहिँ टेन्डर निक्लिएको थियो, यो करिब करिब 1999को कुरा सन् होइन, त्यो बेलाको कुरा। अब त्यसमा प्रष्ट लेखाएको थियो कि त्यो यो टेन्डरमा त भाग लिए, 8वटा कम्पनीले भाग लिएको थियो, विदेशी कम्पनी, एउटा स्पार्क चाहिँ नेपालीले भाग लिएको थियो।
अध्ययन भइसक्यो हुनाले जेनेरेसन
भइसक्यो हुनाले अब कहाँबाट आकर्षित भयो भने त्यो कन्स्ट्रक्सन लाइसेन्स पाउने भनेर। अब कन्स्ट्रक्सन लाइसेन्स पाउने भए त अब त कन्स्ट्रक्सनमा जाने भयो नि त। भनेपछि अब बजारको सुनिश्चित के अन्त पिपिए कसले त सरकारले यहाँ गर्दैन थियो, निजी क्षेत्र यहाँ हाम्रो नेपाल सरकारले। भनेपछि अनि त्यसपछि अनि स्पार्कले चाहिँ नि इन्डियाबाट पिटिसी इन्डियाले पावर ट्रेड कर्पोरेसनले चाहिँ नि ल हामीले तिमीहरूको बिजुली चाहिँ किन यो उत्पादन लाइसेन्स पाएको हुनाले तिमीहरूले उत्पादन गरेपछि हामी किन्नेछौँ भनेर चिठी नै आयो। र त्यो चिठी लिएर हामीले चाहिँ नि मै छु साथी, त्यसपछि हामीले चाहिँ नि त्यहाँ भानेन्द्र कुमार लिम्बूले नेतृत्व गर्नुहुन्थ्यो त्यतिखेर। अनि त्यो चिठी लिएर विद्युत विकासमा जाँदा त अब त्यहाँ त के भने अरू कसैले त्यो 8वटा कम्पनीले कसैले पनि त्यो बजारको सुनिश्चितता गर्ने पत्र ल्याएनन्, हामीले ल्यायो, के अरे लिम्बूले ल्यायो दिल्लीबाट, अब मतलब उसबाट अब पिटिसी इन्डियाले किनिदिन्छु भन्ने भनेपछि त त्यहाँ त हल्ली खल्ली भयो, ए ल धेरै राम्रो भयो भनेर त्यहाँ अँगालो मा ऊ भयो। अनि स्वागत पनि गरियो। गरेपछि पछि अब कालान्तरमा त्यो के भयो, अब त्यहाँ चाहिँ जियो पोलिटिक्स घुस्यो फेरि। अनि ल अब कहाँ अब चाहिँ यो अब कन्स्ट्रक्सन पावरको लाइसेन्स दिनुपर्ने ठाउँमा फेरि के सर्वे लाइसेन्स दिनुपर्छ भने त्यहाँबाट अब त्यहाँबाट दिनु अब बराबर त्यो अहिले त्यही कारणको कारणले 23 वर्ष त्यो कुर्नु परेको कारण त्यही हो, त्यो 23 वर्ष लाग्यो।
सर्वेकै 23 वर्ष लाग्यो।
अब बल्ल अहिले त्यो प्रोजेक्ट चाहिँ अब एउटा चाहिँ पिपिए भएर कन्स्ट्रक्सनको फेजमा पुगिरहेछ भन्ने सुनिरहेको छु मैले होइन। त्यस्तो छ सर। अब यसको इतिहास
अब त्यो अवस्थाबाट अब अहिलेको अवस्था हेर्दा चाहिँ के देख्नुहुन्छ त?
अहिलेको अवस्था हो एक्ज्याक्टली म यही भन्छु क्या, सरकारले म अझ पनि मैले अस्ति यहाँकै एउटा प्रतिष्ठित जलसरोकारमा मैले लेखेको पनि थिएँ कि सरकार निजी क्षेत्र के अरे सरकारले नसकेर हामी जलविद्युतमा हामीले चाहिँ नसकेको कारणले निजी क्षेत्रलाई आह्वान गरे हो, यो विद्युत ऐनले त्यही भन्छ होइन। त्यसैलाई चाहिँ त्यो आह्वान भएको हुनाले हामीले सकेनौँ निजी क्षेत्र आऊ है भनेर उनीहरूले चाहिँ हामीलाई चाहिँ एउटा रिक्वेस्ट गरेको हुनाले नै हामी प्रवेश गरेन हो। अब सरकार चाहिँ नि बामी सर्दैछ, अब फड्को मार्नुपर्ने बेला ऊ बामी सरिरहेछ भने आजका दिनमा अब लगभग यो कुरा 3 दशकभन्दा माथि झन्डै झन्डै 3 दशक 3.5 दशक भइसक्यो भने आजका दिनमा 3000 मेगावाटमा हामी खुम्चिनु परिरहेछ 33 वर्षमा।
33 वर्ष भयो।
अब हेर्नुहोस्, आज मैले त्यही उदाहरण त्यही हेरिरहेको छु, त्यो आज अब यहाँ अहिले यहाँले त्यो धेरै मलाई सजिलो भयो, यहाँले त्यो ब्याकग्राउन्ड दिएको हुनाले मैले त्यसलाई उ गर्नलाई अब त्यो 28,500को जुन नारा अहिले आइरहेको छ घोषणा भनौँ न राज्यको, त्यो पनि क्याबिनेटबाट डिसिजन गरेर। अनि मैले आजै मात्रै एउटा अखबारमा के पढेँ भने एउटा आयोजना 100 मेगावाट आयोजना बनाउनलाई 12 वर्ष लागेको छ, अनि एउटा चाहिँ 28,500 मेगावाट चाहिँ 10 वर्षमा बनाउने भनेको छ। यो सरकारले के गरेर खोजिरहेछ मैले नबुझ्या। मैले यो कुरा मन्त्रीज्यूलाई पनि धेरैचोटि भेटेर यो कुराहरू भने, उहाँले कति स्मरण गर्नुभयो मलाई थाहा छैन। मैले कतिचोटि उहाँलाई भने तपाईँ पहिला एक नम्बर यो तगाराहरू, यो ब्यारियरहरू छ नि, तगाराहरू कानुनका अडचनहरू, त्यो ब्यारियर पहिला हटाउनुहोस् र तपाईँ कार्यतालिका ल्याउनुहोस्, अनि तपाईँको 28,000 मेगावाट एचिभ हुन्छ, नहुने होइन, तर त्यसलाई यो कानुनले सम्भव छैन। त्यसलाई सनसेट लले लागू गरेर हुन्छ कि के गरेर हुन्छ, त्यसलाई स्पेसल टास्क फोर्स बनाएर यसलाई छुट्टै आयोग जस्तो बनाएर गर्ने हो कि यो 28,500, नत्र यो त यो पनि कर्मकाण्डी नै हुन्छ। अब तपाईँले उसले अहिले हेर्नु न, त्यही घोषणा गरे पनि आज 7-8 महिना भयो, अब के भयो त एचिभ? अब भनौँ न लगभग 1 वर्ष झन्डै झन्डै गइसक्यो भने अब 9 वर्ष बाँकी छ। अब 9 वर्षमा 28,500 चाहिँ कसरी गोल एचिभ हुन्छ त भने। अनि यो मलाई चाहिँ यो सरकारको काम गर्ने तौर तरिका, अब यो यस्तै कर्मकाण्डीमा हामी सीमित हुने भयो भने त
त्यो बोल्नको लागि बोलिदिएको, देखाउनको लागि देखाइदिएको।
अब बोलिदियो भने तर रिजल्ट निकाल्ने हामीले जबसम्म परिणाम निकाल्दैनौँ नि, अबको पुस्ताले के भन्छन् भन्ने कुरो ख्याल गर्नु परेन।
तपाईँले अघि भन्नुभयो नि 28,500 मेगावाटका तगाराहरू भन्नु नि होइन, के के छन् तगाराहरू?
तगाराहरू अनगिन्ती छन्। मैले यो कुराहरू यो अब मान्छे कति अध्ययन गर्छन् पढ्छन्, म धेरै यस्तो कुरा राइटअप पनि गर्छु, अब मान्छे पढ्ने चलन पनि छैन होइन, त्यो भएको हुनाले मैले यो बारेमा धेरै व्याख्या पनि गरिसकेको छु। यसमा 7-8वटा तगाराहरू छन्। अब यो त्यो कुरा त मैले यो हाम्रो इपानको म त्यसको एउटा सल्लाहकारको नाताले पनि मैले त्यहाँ त्यो समृद्धि कार्यक्रममा मैले त्यसमा लेखेको पनि छु यो कुराहरू, कतिले अध्ययन गरेका छन् थाहा छैन, त्यो फ्याक्ट कुरा नै हो। एउटा तगारा त अब हामीले यो क्षेत्रमा किन चाहिँ हामी एग्रेसिभली आउन नसकेका कारण त मैले भनिहालेँ, माओवादी 8 वर्षदेखि 10 वर्ष द्वन्द्वकालले बित्यो। त्यसपछि त्यो सिलसिला त्यो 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 माओवादी द्वन्द्वकालपछि जुन एउटा पिस प्रोसेसबाट कम भइसकेपछि अनि फेरि हामीले चाहिँ नि अब निजी क्षेत्र आउनलाई आकर्षित भएको पनि थियो। त्यो निजी क्षेत्र आकर्षित हुनुको पनि दुईवटा कारण छ। एउटा विद्युत ऐन आयो, त्यो ऐन आएपछि त्यो ऐनमा यति राम्रा पक्षहरू त्यहाँ राखेका छन् नि, त्यो बडा दूरदर्शी तरिकाले बनाएको ऐन हो त्यो। अब अहिले यो जुन विधेयक छ नि, त्यो विधेयकभन्दा धेरै दूरगामी एग्रेसिभ ऐन छ कि त्यो त्यतिखेर।
अहिले विधेयकमा म पछि आउँछु, अहिले भन्नुहोस् न तपाईँ ब्याकग्राउन्ड नहालिकन अहिलेको 28,500 मेगावाटका तगाराहरू
तगाराहरू त मैले यसलाई चाहिँ के भने मेनको यो तगाराहरू यो त देखेकै कुरा हो नि। यसमा सबभन्दा अहिले ठुलो ब्यारियर भनेको वन, एक नम्बर, किन यसले धेरै हाम्रो समय व्यतीत गरिरहेछ, एक नम्बर। यसले लागत वृद्धि गरिरहेछ, समय व्यतीत, लागत वृद्धि, अनि सोसियल ह्यारेसमेन्टहरू लोकलमा। यो त किन वन भने त स्थानीय तौरमा हुन्छ त्यहाँ होइन, त्यहाँ उपभोक्ता समितिहरू हुन्छ, वन हुन्छ, प्राकृतिक वन हुन्छ, सबै सिधै ती जहाँ हाम्रो आयोजना स्थल हुन्छ त्यहीँ नै हुन्छ। त्यो स्थानीय त्यो कारणहरू भए। एउटा त धेरैजसो त 50% लगभग त तपाईँको वनको कारणले पनि अनि हाम्रो चाहिँ यो आयोजनाहरू प्रभावित भएको छन्, एक नम्बर। दुई नम्बर चाहिँ तपाईँको सोसियल ह्यारेसमेन्टहरू छन्, अनि अर्को पोलिटिकल ह्यारेसमेन्ट। अब त्यहाँ अब राज्य भन्छ हामी चाहिँ नि सहजीकरण गर्ने, यो गर्ने, यो गर्ने, हेर्नु त कति राम्रा कार्यक्रमहरू छन् नि, त्यो कर्मकाण्डी कार्यक्रमहरू कस्ता छन्, तर त्यहाँ कहिले पनि एउटा शब्द घुसायो भने कार्यान्वयनको र कार्यदिशा र कार्यतालिका जबसम्म यो हुँदैन नि, यो अहिले यो 28,500 त कामै पनि छैन र त्यो पनि एउटा ब्यारियरै हो। त्यो नआएसम्म त्यसलाई ब्यारियरै मान्नु पऱ्यो नि। त्यस कारणले अब आयो तपाईँको लगानीको कुरा। लगानी भने त के भने यो फेरि कस्तो भने यो जलविद्युत भनेको कुनै कल कारखाना उद्योग धन्दा तपाईँको ब्याङ्क स्याङ्क होइन नि त, यो त डेभलपमेन्ट हो, यो त बुट मोडेलमा हामीले गरिरहेछौँ। 30 वर्षपछि हामीले भोग गर्ने, त्यसपछि राज्यलाई हस्तान्तरण गर्ने, अनि यसलाई के को चाहिँ तगाराहरू के अरे चाहिँ उ गर्नु पऱ्यो, नियमन गर्नु पऱ्यो, निगरानी गर्नु पऱ्यो। म नियमन भन्दिनँ है, किनभने जे गर्नुपर्ने हो बजारले गर्छ, यसलाई बजारले चाहिँ गाइड गर्छ। त्यस कारण अहिले जुन यहाँले अहिले पनि भन्नुभयो त्यो आइपिओ कुरा, यो लाजम भन्नु 42 अब त्यो 90वटा चाहिँ हाम्रो चाहिँ लिस्टिङ भइरहेछ, अब झन्डै झन्डै 3 वर्ष हुन लागिसक्यो, आइपिओमा चाहिँ नि त्यहाँ सेवनले स्वीकृति दिँदैन, खुला गर्दैन। अब मैले सुन्छु अहिले 12-14वटा चाहिँ गरिरहेछ अरे होइन, मन लागेर गरिरहेछ।
मन लागेकोलाई गरिदिन्छ।
यो तपाईँको यस्तो चाहिँ चरित्रले यो देशको ऊर्जाको चाहिँ हाम्रो जुन एउटा गोल गर्ने लक्ष्य छ नि,
एउटा हाम्रो दर्शकवृन्दहरूलाई एउटा बताइदिनुहोस् त, हामीले हाइड्रो पावरमा आइपिओ र यो राइट सेयर किन जारी गर्नुपर्छ?
यो एकदम राम्रो प्रश्न गर्नुभयो। यो अब म फेरि सेयर मार्केटको म चाहिँ आफू विज्ञ होइन है, फेरि मैले देखा भोगेको कुरा भनिदियो। अब पुँजी फर्मेसन त यो त बजारले गर्ने कुरा हो नि, यो त यो भने आइपिओ भने बजारले गाइड गर्छ, बजारले यसलाई नियमन गर्छ, आफै गर्छ।
होइन, पुँजी फर्मेसनको क्रममा
त्यस कारणले अहिले जुन अहिले 60-70 लाख त डिमान्ड खाता खोलेर अहिले लगभग 1 करोड नेपालीहरू त यसमा मतलब सहभागी भइरहेको छ नि। अब त्यस्तो चिजलाई अनि यसलाई किन नियमन गर्नु पऱ्यो भने धितोपत्र बोर्डले
नियमन होइन, अहिले त रोकेर राखेको अवस्था हो, कसैलाई दिएको छ कसैलाई।
के रोकेकै छ है, नियमन पनि गर्नु पर्दैन भन्छु म त, किनभने नियमन किन गर्नु पऱ्यो अहिले? अब हाम्रो चाहिँ अब 30 वर्षपछि राज्यको सम्पत्ति हुन्छ। म त साँच्ची भनौँ भने अब यहाँ यो प्रतिष्ठित टेलिभिजन मार्फत मैले भन्न मिल्ने उयो होइन, मैले के भने म त साँच्ची भनौँ भने अहिले यो आइपिओमा पनि वर्गीकरण गरिदिए हुन्छ होइन। मैले चाहिँ यो भनेको मतलब के भने अब त्यहाँ त अहिले संस्थापक र अहिले त्यो डबल आइजिन भनेको छ नि, अब त्यो डबल आइजिन भनेको चाहिँ के भने अब त्यो त इन्टरनेसनल चाहिँ एउटा नम्बर के हो त्यो, म त्यसमा धेरै म गइनँ। अब एउटा संस्थापक भन्छु बुझेको छु मैले, एउटा चाहिँ नि पब्लिक भनेर बुझेको छु। अब त्यो पब्लिक एउटै गर्दै भइगयो नि, संस्थापक भने पनि पब्लिक भन्ने कि म चाहिँ संस्थापकलाई किन जोड गर्छु भने त्यसले मेहनत गरे हुन्छ, त्यसले कम्पनी खोले हुन्छ, त्यसले आयोजना पहिचान गरे हुन्छ, दुःख सुख उसको लगानी भइरहेको हुन्छ। अनि आएर एउटा चाहिँ आएर एउटा डेभलपर आएर ल म यो प्रोजेक्ट गर्छु भनेर यहाँ त कति मैले देखिरहेको छु, मैले भोगिरहेको छु त्यो कुराहरू। अनि उसको त्यो संस्थापकलाई चाहिँ पाखा लगाएर अनि यसको चाहिँ सेयर छैन भनेर पाखा लगाएर हुन्छ, जग हाल्ने त त्यही हो नि। त्यो जगलाई कुठाराघात गर्ने काम गर्नु भएन भन्ने चाहिँ मेरो कुरा हो। म एउटा संस्था किन मैले यो किन भन्ने अधिकार राख्छु भने मैले पहिलो आयोजना बनाइरहेको छु नेपालमा, पहिलो सेयर निष्कासन गर्ने कम्पनी छ, त्यसलाई चाहिँ एउटा मोडल बनाउनुपर्छ भन्ने मेरो कुरा हो।
अनि अब बिचमा संस्थापकहरू भागे अनि सर्वसाधारणलाई फसायो भन्छन् नि सरकार।
होइन, त्यो सही हो, त्यो पनि अपवादमा हो। म किनभने सेक्टरको मैले कुरा गर्दा मैले कसले के गरेर म लाग्दिनँ। यो सेक्टरमा अपवादमा यस्ता चाहिँ नि क्षणिक लाभ लिनेहरू भन्न आएको होइन छन् होइन। तर के भने अब त्यो चाहिँ एउटा त्यस्तो चिजलाई चाहिँ दुरुस्तान गर्नै पर्छ, त्यस्तो चिजलाई चाहिँ नियमन गर्नु पऱ्यो, यसलाई क्याटेगोरी नै छुट्याइदिनु पऱ्यो भन्छु म चाहिँ। जस्तै अब यहाँ कस्ता कस्ता आयोजनाहरू छन् सस्तोमा हामी बनाउने भनेर आएका छन् कतिपय आयोजनाहरू, हामी सुन्छौँ। त्यही तामाकोसी पनि ल तामाकोसी उदाहरण 9 करोड प्रति मेगावाटमा बन्छ भनेर हामीले सुनेकै हो त, हो त, हो त। त्यही आधारमा पब्लिकलाई चाहिँ आह्वान गरेर आकर्षित गराएर ल ओहो यतिको चाहिँ आयोजनामा लगानी गर्नुपर्छ भनेर जनतालाई आकर्षित गराउने। अब अहिले आएर चाहिँ पर मेगावाट 18 करोड पुग्यो भनेर सुन्छु, अब डिभिडेन्ड कति खुवायो त? जनताले त त्यसरी त भुलभुलियामा राख्नु भएन मेरो भनाइ। कि त्यति गर्ने भने उनीहरूले लाभांश वितरण गर्न सक्नु पऱ्यो, खुवाउन सक्नु पऱ्यो। अनि त्यो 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 उसको हुन्छ त्यहाँ पक्कै हो यहाँले भनेको, त्यहाँ चाहिँ अलिकति त्यो समस्याहरू छ। अब यसलाई कसरी हो, अब यसलाई कसले गर्छ? सरकारले गर्ने, यो बजारले गर्छ। यो राम्रो गर्ने नराम्रो गर्ने कहाँ हाल्ने के नहाल्ने सबै नियम चाहिँ बजारले गरिरहेको हुन्छ। निगरानी गर्न सक्छ सरकारले है, ल है तिमीहरूले एउटा खबरदारी गर्न सक्छ, त्यहाँ अलिकति हुनसक्छ भन्ने गर्न सक्छ, तर यसलाई चाहिँ स्वैच्छिक तरिकाले छोडिदिनुपर्छ बजारलाई भन्छु म चाहिँ। यो आइपिओको विषयमा स्वैच्छिक उनीहरूलाई छोडिदिने। अब प्रालीमा जान्छन् प्रालीमा जान्छन्, पब्लिकमा जान्छन् पब्लिकमा जान्छन्, बाध्यता छैन नि।
अब कुनै बेला झोलामा खोला भन्थे अनि लाइसेन्सको किनबेच पनि व्यापक हुन्थ्यो। अब अहिले त एक त पिपिए छैन, अर्को त लाइसेन्स नै पाइँदैन। यो सरकारले बास्केटमा लाइसेन्स जति निजी क्षेत्रको खोसेर रद्द गराएर बास्केटमा थपाएर राख्छ, यसमा चाहिँ के भन्नुहुन्छ?
यो पनि राम्रो प्रश्न गर्नुभयो। म यसमा धेरै पिरोलामा परेको थिएँ म यो विषयमा, किन म यो क्षेत्रमा लागेको हुनाले धेरैले जिज्ञासा के खोला ओगट्यो, खोला ओगट्यो, खोला कब्जा भयो, माफियाले होइन माफिया पनि भन्थे त्यतिखेर, कहाँ त्यो खोला झोलामा खोला मात्रै हो र माफिया भन्ने दुनियाँमा पनि अब यस्ता भाषीहरू कति आउँथे। त्यो म फेरि देखि मैले फेस गर्नु पर्थ्यो यी कुराहरू। त्यसले गर्दाखेरि अब त्यो अब यो पनि वास्तवमा यो पनि गलत छ। अब आयोजना पहिचान गर्छ निजी क्षेत्रले, लगानी उसले गर्छ, सरकारले कुन चाहिँ आयोजना कुन चाहिँ सरकारले आयोजना गरे निजी क्षेत्रले पहिचान गरे आयोजना निजी क्षेत्र प्रवेश गरेको छ अहिले मैले त थाहा छैन मलाई। अब आज मैले सुनेको ल अब नामै नल्याउ मैले पनि हाम्रो चाहिँ अब राम्रो भन्ने नराम्रो गोकर्ण विष्टको पालामा 2067 सालमा करिब करिब तपाईँको जम्मै त्यो झोलामा खोलामा गरे ए यो खोला जम्मै क्यान्सल गर्नुपर्छ भनेर अब कसले उकादियो उहाँलाई, उहाँलाई पनि थाहा थिएन होला त्यो कुराहरू। यसो हेर्दाखेरि त बजारमा त झोलामा खोलै थियो भन्ने पनि भयो होइन। अब त्यो झोलामा खोला कसरी गयो, के कारणले भयो, किन यो रोकियो भन्ने कुरो कहिल्यै गभर्मेन्टले कहिल्यै पनि गहिरेर सोचेन, त्यो हुँदै होइन। तर पहिचान त गरे हो नि त। अनि त्यही उसले पहिचान गरे अनि 67 सालमा चाहिँ नि उहाँले चाहिँ 197वटा आयोजना एकैचोटि खारेज गरिदियो। अब आजका त्यो आयोजना ल खारेज गरे पनि सरकारले बास्केटमा आरक्षित सूचीमा राख्ने भनेको छ। अब त्यसलाई पनि सरकारले टेन्डर गरे भने त हुन्थ्यो नि। अनि त्यसले कति राजस्व देशको राजस्व गुम्यो, कति चाहिँ त्यसले नोक्सान गर्यो हाम्रो देशको अर्थतन्त्रमा। 197वटा आयोजना होइन। ल आज चाहिँ ऊ अहिले भर्खर चाहिँ अस्ति चाहिँ 8-10वटा प्रोजेक्ट टेन्डर चाहिँ भयो भने सुनेको छु, त्यो पनि प्रक्रिया। त्यही भएर म जहिले पनि फर्स्ट कम फर्स्ट भनेको कारणै त्यही हो। त्यो पनि प्रतिस्पर्धा हो। जो पहिला ऊ त क्यापिटल बोकेर जाने हो नि, कुनै मान्छेले हाइड्रो पावर बनाउन जाने हो भने त क्यापिटल बोकेर जाने हो, उनको हैसियत देखाएर जाने हो, आफ्नो स्ट्रेन्थ देखाएर जाने हो, त्यस्तालाई स्वागत गरेर दिए हुन्छ।
होइन, क्यापिटल देखाएर जाँदाखेरि पनि त अब रातारात दौडा दौड गरेर कार्यविधि नै चेन्ज गरेर फर्स्ट कममा त अलिकति विकृति पनि त देखा त हो नि।
त्यस्तो पनि मैले चाहिँ त्यस्तो लाग्दैन विकृति चाहिँ म त मैले चाहिँ
जस्तै ऊर्जा मन्त्रीले भोलिबाट लागु हुने गरी कार्यविधि लाइसेन्सको कार्यविधि संशोधन गर्ने, बिहान 9:30 बजे चाहिँ नि ठ्याक्क डिओडीमा पुगेर दौडाएर दौडाएर लाइसेन्स लिएको घटना पनि चर्चित छ नि त।
छ त्यस्ता उदाहरण पनि छन्। अब म चाहिँ के भने अब ठुल्ठुला अलिक बिग हाउसेस क्यापिटलिस्टहरूले अब चाहिँ राम्रा आयोजनाहरू गर्न चाहन्छ, किनभने ऊ पनि अब राम्रै आयोजना खोज्ने होला होइन।
अब अहिले आएर निजी क्षेत्र यति धेरै माथि आइसक्यो भनौँ न, लोड सेडिङ मुक्त गरायो, निजी क्षेत्रमाथि सरकारको अनि बाहिरका मान्छेहरूको केही मिडियाहरूको यत्रो यो रिस राग डाहा जलन किन?
होइन, अलिकति त हाम्रो निजी क्षेत्रमा पनि केही अपवादमा केही डेभलपरहरूको छन् होइन, त्यो देखिया पनि हो। यहाँ त के भने अब नाफाखोर ठान्ने, होइन, निजी क्षेत्र नाफाखोर आए नाफाखोर भन्ने होइन,
नाफा नभएन भने त निजी क्षेत्र आउँदै आउँदैन नि।
एक्ज्याक्ट त्यही त भन्छु म। अब त्यो केही होला कि भने अब एउटाले राम्रो गाडी चढ्ला, एउटा घर बङ्गाला, दुईवटा बङ्गाला बनाउला, अब त्यो प्रोजेक्टलाई फेरि लाइबिलिटी त ल्याएको छ नि परा। एउटा निजी क्षेत्रको त्यो कस्तो गजब कुरा छ। अब उसले हाल्न भने अहिलेको हाम्रो लगानीको प्याटर्न त 70-30 छ नेपालको उसमा हेर्दाखेरि होइन। अब 70% ब्याङ्कले हाल्छ, 30% निजी क्षेत्रको हुन्छ। त्यो निजी क्षेत्रको पनि खोजखाज गरेर आफ्ना हिसाबले उसले ल्याएको हुन्छ त्यो पैसा लगानीको लागि, बटुले जुटाएर ल्याएको हुन्छ, त्यहाँ लगानी गर्छ, त्यो पनि ल्याप्चे ठोकेर।
बटुलेर जुटाएर
अब एउटा लाइबिलिटी त्यो नि भयो, लाइबिलिटी भयो नि, दायित्व त भयो नि त। अनि अर्को चाहिँ नि तपाईँको 70% पनि त्यो 3 पुस्ते लाएर कर्पोरेट ग्यारेन्टी दिएर त्यो जिम्मेवारी ल्यायो। अब त्यसमा कतिले अब अलिअलि भ्यायो होला, अब त्यसमा म नजाउँ है, कसले के के गरे त्यो त भोलि समयले देखाइहाल्छ होइन, त्यो त जनताले नि बुझिहाल्छ होइन। त्यो भएको हुनाले म त्यो त्यतिर गइनँ। त्यो अपवादमा त्यस्ता घटनाहरू घटेका छन्, त्यसले सेक्टरको लागि त्यसले ठुलो गर्दैन, किन बजार त चलायमान बनाउनु पऱ्यो नि त।
होइन, कतिपय डेभलपरले बाटो बनाउँदा बनाउँदै एक्सेस रोड होइन, जीविस त्यतिखेरका जीविस गाविसलाई खन्न नलाउने, अनि जीविसले बनाइदिए बाटोमा मैले बनाएँ भने त्यसको इक्विटी जेनेरेट गर्ने होइन, 10 करोडमा पर्ने मिसनलाई चाहिँ 20 करोड गरेर 13% भ्याट तिरेर अरू बाँकी 10% गोजीमा हाल्ने, यस्ता पनि त केही डेभलपर पनि छन् नि छैनन् र?
यसरी त्यस्ता हुन सक्लान्। अब म ठ्याक्क त्यतातिर मैले दोष लाउन चाहन्न कसैलाई। अब म यो सेक्टरको अभियानको रूपमा हिँडेको मान्छेले म कसैलाई दोष लिने पक्षमा छैन। तर एउटा कुरा राम्रो के हुन्छ भने अब यो जलविद्युतमा यो बत्ती लाइटिङ बाल्ने मात्रै कुरा छैन क्या त्यहाँ, यसलाई इन्टरग्रेटेड एप्रोचमा विकास भइरहेको हुन्छ क्या। यो बत्ती बाल्ने मात्रै कुरा छैन, यहाँ खालि बत्ती बाल्यो भन्ने कुराहरू छन् होइन। यसले बाटो घाटो, खानेपानी, सिँचाइ, स्थानीय मान्छेहरूको रोजगारका कुरा, स्थानीय डेभलपमेन्टका कुराहरू सबै इन्टिग्रेटेड रूपमा एप्रोच भइरहेछ। त्यही भएर त सस्टेनेबिलिटी डेभलपमेन्ट भनेको कारण त्यही हो। त्यही भएर मैले यसको विकल्पै छैन भन्छु क्या ऊर्जाको, यो के जलविद्युतको विकल्प पनि छैन। न्युक्लियर पावर भन्नुहोस्, चाहे थर्मल भन्नुहोस्, चाहे यो भनेको खालि बिजुली त आउँछ आउँछ, त्यो त भइ नै गयो, त्योसँग जोडिएका अन्तर्वस्तु धेरै कुराहरू।
तर किन सरकारले किन देखेन त तपाईँहरूले गरेको यत्रो योगदान? झन्डै झन्डै 7000 किलोमिटर त बाटो बनाउनु भएको छ, पुलहरू त्यो सयौँ पुलहरू बनाउनु भएको छ होइन, राज्य उपस्थित हुन नसकेको ठाउँमा जस्तै तामाकोसी नबनेको भए त्यो लामावर्गको क्षेत्र अहिले पनि दुर्गमै हुन्थ्यो होइन।
एक्ज्याक्टली दुर्गम नि
अनि किन तपाईँहरूलाई किन धन्यवाद समेत दिँदैन? अरू त कुरा छोडिनु न, कारण के होला?
दिँदैन। के को धन्यवाद, यो त लघुतावास, यो सरकारको लघुतावास र रिस। अब डेभलपर हामीभन्दा, किनभने हामी त नसकेर यहाँ दिया भने बुझ्दैन उसले, हामीले नसकेर राज्यले नसकेर निजी क्षेत्रलाई आह्वान गरे भन्ने कुरो ऊ बिर्सिरहेछ। एउटा कुरो त्यो बिर्सिनु भएन, यसलाई लघुतावास। अनि यो रिस
कृतज्ञता, कृतज्ञ हुनुपर्ने कृतज्ञ भयो सरकार।
कृतज्ञ, यो राम्रो होइन। योले देश त हेर्नुहोस्, मैले अस्ति पनि यहाँकै त्यो एउटा पोर्टलमा मैले लेखिरहेको छु त, मैले कति पर्सेन्ट त्यहाँ त मैले त्यो अर्को पनि कुरा छ। आज नेपालको दुनियाँमा आज हेर्नुहोस् त, नेपालको जिडिपी दक्षिण साउथ एसियाको सबभन्दा तपाईँ 175 युनिट पर मेगा के अरे युनिट चाहिँ हामीले खपत गर्दा छौँ बिजुली। अनि यो राम्रो हो।
अब भन्नाइको मतलब 375 त भन्ने चलन भन्छन् होइन, अहिले त 400 नै भनेको छ पर क्यापिटा एक, तर अरू देशको तुलनामा
ल 400 भन्नुहोस् ल, अरू देशमा लाजम भन्नु, त्यही बङ्गलादेशको 600-700 पुगेको छ, भुटानको 15,000 पुगेको छ, इन्डियाको 6,000, चाइनाको 7-8 9 हजार 13,000 कति पुगेको छ। उनीहरूको यही हाम्रो छिमेकी, म अन्त हेर्दिनँ, यही छिमेकीको यस्तो अवस्था छ। आजको दिनमा हामीले 1.5 लाख मेगावाट भन्ने हो भने, इन्स्टल क्यापेसिटी त्यो मान्ने हो भने आज 3% बिजुली निकालेको छैन सर। यो के हो यो? अनि हामी के किन यिनीहरू तगारा भइरहेछन् सरकार?
त्यही त। अनि अब तपाईँको टेक एन्ड पे प्रतिको तपाईँको धारणा के हो?
यो टेक एन्ड पेको म take and pay, take or pay भन्ने कुरो चाहिँदैन। सरकारले अस्ति एउटा कुरा मैले अब कति गरेका छन्, म अहिले धेरै यसमा डिबेट गर्न पनि चाहिनँ, किनभने त्यो एउटा कसैको भेस्टेड, एउटा कसैको उक्सावटमा आएको एउटा अब एउटा चाहिँ त्यो कुरा आएको त्यो टेक एन्ड पे भन्ने शब्द त्यो गलत मानसिकता हो। किनभने उसलाई थाहा छ कि त्यो टेक एन्ड पे भने त ब्याङ्कले लगानी गर्दैन, अनि त्यो त सिधै त तिमीहरू हाइड्रो पावर नबना है, तिमीहरू चाहिँ अब चाहिँ उ गरेर भन्न खोजे अब त्यसको भाषा। तर त्यहाँ त्यो बजेटको चाहिँ के कति त्यो 227 कति छ नि एउटा धारा
बजेटको बुदानहरू 227।
227मा भन्ने त्यहाँ चाहिँ नि विद्युत उत्पादन, प्रसारण, वितरण, बजारीकरणलाई सन्तुलित भएर एकिन भएको आधारमा पिपिए गर्ने भनेको चाहिँ not bad, ठिक छ त्यो। तर त्यो गर्ने कसले? त्यो गर्ने त सरकारले होला त। अनि त्यो किन नगरे त? त्यो उसको ड्युटी होइन त्यो कि हामीलाई दिनु पर्यो? हामी त भनिरहेको छ ल, हामी बिजुली हामी आफै खपत गर्छौँ, आफै बजारीकरण गर्छौँ, हामी आफै पिपिए गर्छौँ भनेर आजका दिनमा ती झन्डै झन्डै 2 दशक भइसक्यो त्यो पावर ट्रेड चाहिँ नि नेपालीलाई देऊ है, देऊ।
जे जे गर्छन् गर्छन् भने खोइ त।
अब म सुन्नुहोस् न, म चाहिँ अब एउटा लेम्यान र म प्राधिकरणको मान्छे भएर हेर्छु है त, म प्राधिकरणको कर्मचारी त होइन, एकछिनलाई तपाईँ मान्नुहोस् म प्राधिकरणको कर्मचारी। अब मैले त्यो हिसाबले तपाईँलाई प्रश्न गर्दाखेरि अब निजी क्षेत्रको नाफाको लागि चाहिँ नि विद्युत प्राधिकरण बिजुली खपत नभए पनि घाटामा गएर निजी क्षेत्रलाई चाहिँ नि नाफा खुवाउनलाई चाहिँ नि के प्राधिकरण घाटामा जानुपर्ने?
अब यसमा पनि मेरो आफ्नै धारणा छ है। अब मैले यो नेपाल विद्युत प्राधिकरण हाम्रो एउटा एकाधिकार चाहिँ एउटा चाहिँ बिजुली खरिद गर्ने निकाय होइन, म त्यही भएर म उहाँ नेपाल विद्युत प्राधिकरण उसको पनि बाध्यता छ, उसले नाफा पनि देखाउनु पर्ने होला, बाध्यता छ। त्यही भएर मैले यो पावर ट्रेडको लागि निजी क्षेत्रलाई छोडिदिउँ है भन्ने खोजेको कारण हाम्रो सुरुदेखि त्यही कुरा थियो। तर प्राधिकरण हेल्दी भयो भने नै हाम्रो बिजुली किन्छ उसले होइन। तर आजका दिनमा जे जस्तो भए पनि त्यही निजी क्षेत्रले यहाँ दुईवटा निकायले फाइदा लिइरहेको छ कि। अब यो कुरो कति बुझ्छन्। अब हामीले बिजुली, अब तपाईँले हामी एउटा आम उपभोक्ताले हिसाब गर्दा 11-12 रुपियाँमा तपाईँले बिजुली खपत गर्नुभएको छ अहिले हामीले। अब त्यसमा दुई तिनवटा ट्यारिफहरू छ होइन, त्यो एम्पियरको हिसाबले विभिन्न ट्यारिफहरू छ। अब इन्डस्ट्री कल कारखानाले त 18 रुपियाँसम्म एभरेजमा 9 रुपियाँ होइन गरेर।
एभरेजमा 9 भनौँ न, 9 रुपियाँ 60 पैसा
अब त्यो उसले 5 रुपियाँ 66 पैसामा हाम्रो बिजुली किन्छ प्राधिकरणले, सुन्नुहोस् है। अब उसले बजारमा बेच्छ ल 9 रुपियाँ कहाँ बढी नै 10-11 रुपियाँ बेच्छ भने एउटा त्यो कारणले पनि प्राधिकरण जोगिया छ निजी क्षेत्रको कारणले। अर्को कुरो अर्को हेर्नुहोस् यहाँ जनताको पैसा कसरी सुरक्षित भएको छ भने जनता त लगानी छ नि त यसमा जनताको अब ब्याङ्कले लगानी गर्छ, त्यो ब्याङ्क लगानी भने जनताको लगानी हो नि त ब्याङ्क पनि। त्यस कारणले जनता अहिले त्यो बिजुली यिनीहरूले अब निक्षेप गरेर सङ्कलन गर्नु 3% 4% भन्दा दिँदैन। अहिले कमसेकम त्यो हाइड्रो पावरले गर्दा ब्याङ्कको लगानी चाहिँ नि अहिले हाइड्रो पावरमा आएका छन्। कारण के भने अब उनीहरूले चाहिँ ब्याज पनि पाए राम्रो, अनि ब्याङ्क नाफामा गइरहेछ, ब्याङ्क नाफा गइरहेछ, प्राधिकरण नाफा गइरहेछ। अनि हामीलाई बेकुफ किन बनाइरहेछ सरकारले? हामी त साँच्ची भने साँच्चै सरकारले केही पनि यो निजी क्षेत्रलाई स्वच्छन्द तरिका, स्वच्छन्द भने मतलब नियमन स्वतन्त्र हिसाबले यसलाई शैक्षिक तरिकाले छोडिदिनु पऱ्यो क्या।
स्वतन्त्र।
हेरे भइगयो भने, देखे भइगयो भने, यत्रो अहिले देखिरहेछ त।
अब तपाईँले भन्नुभयो अस्ति सरकारले ऊर्जा मन्त्रालयले एउटा कमिटी गठन गरेको थियो पूर्व सचिव दिनेश कुमार घिमिरेको, अब निजी क्षेत्रलाई 3 अर्ब युनिट बराबरको बिजुलीसम्म दिने भनेर अब त्यो प्रतिवेदन हो। अब त्यो प्रतिवेदन कार्यान्वयन के गर्छ कसो गर्छ त्यो अर्को विषय भयो। तर अब त्यो कमिटीका एक्सपर्टहरूले बुझाएको उसमा चाहिँ बाहिर आएअनुसार 3 अर्ब युनिट भनेको झन्डै 340 मेगावाट हुन्छ 24 घन्टा उ गऱ्यो भने। अनि 340 मेगावाट बिजुली दिएर तपाईँहरूको माग सम्बोधन हुन्छ त?
त्यही त, यही त लौताभास छ त। अब त्यो प्रतिवेदन मैले राम्रो पढाए पनि छैन, मैले सुनिरहेको छु है। यो यस्तै कर्मकाण्डी कामले यो हाम्रो यो क्षेत्र अगाडि बढ्दै बढ्दैन, यो हामी सधैँ तल भाँसिने मात्रै हो। त्यस कारणले यो सम्भवै छैन, यो हुँदै हुँदैन।
अब तपाईँहरूले
अब 28,500मा त निजी क्षेत्रले सहकारी गर्ने भनेको छ, हेर्नुहोस् है। ल 60-40 नै हिसाब गर्ने हो भने 40% हामी होला नि त। अनि त्यो कुरा कसरी मिल्यो? त्यो मिल्दै मिल्दैन। अनि 28,500को नारा एकातिर छ, अनि अस्ति चाहिँ दिनेशजीले चाहिँ एउटा प्रतिवेदन पेस गरेको छ। यो के हिसाबले पेस गरेको, के त्यसको औचित्य छ भने?
भनेपछि यसको अर्थ के देखियो भने प्राधिकरणले गर्दै आएको जुन विद्युत व्यापार छ त्यो व्यापारमा चाहिँ त्यसको अंश निजी क्षेत्रलाई गयो भने प्राधिकरणको प्रफिट घट्छ, निजी क्षेत्र मोटाउँछन्,
अब म त प्रफिट घट्छ त म अझ पनि भन्दिनँ, किनभने निजी क्षेत्र फस्टायो भने प्राधिकरण पनि फस्टाउँछ भन्छु म चाहिँ। होइन, अब त्यो उनलाई भन्छ भने निजी क्षेत्रलाई छोडिदिनु पऱ्यो, हामी पनि गर्छौँ नि पिपिए। निजी क्षेत्रले गर्दा 28,500 मेगावाट सरकारले 8-10वटा कुरा चाहिँ गरोस्, लगानी सहुलियत ऋण दियोस्, सुरक्षाको ग्यारेन्टी गरोस्, होइन, लगानी ल्याउने वातावरण सुनिश्चित गरिदियोस्, हामी गर्छौँ। निजी क्षेत्र तयार छ त, देखाइरहेछ त। ऊ अहिले 300-400 मेगावाट डेभलप गर्न हिँडिरहेछन्, 500 मेगावाट डेभलप गर्न हिँडिरहेको देखिरहेछ त हामीले बजारमा। निजी क्षेत्र कति आँटिला छन्, त्यो आँट हो क्या। त्यो पैसा पनि सरकारले यसलाई अलिकति मलजल गरेर ल है, त्यो गोहेट हामी ब्याक छौँ है, जाऊ, धेरै चाहिँ हामीलाई चाहिँ मोनिटरिङ गर्नु नै पर्दैन भनेर राज्यले भन्नु पर्दैन।
सहजीकरण भनौँ न।
अब आयो लगानीको कुरामा यस्तै भइरहेछ।
अब
अब मेन त लगानी नै हो नि बोटलनेक त। त्यो लगानीको लागि सहुलियत ऋण, जस्तै वर्ल्ड त्यही प्राधिकरणले सहुलियत ऋण पाउने, त्यही ऐन 2049 अनुसार उसले लाइसेन्स लिइरहेछ, उसले बनाएका आयोजनाहरू चाहिँ नि उसले ऋण पाउने, सहुलियत ऋण पाउने, वर्ल्ड ब्याङ्क एडिबी दिने। अनि हामीलाई चाहिँ सौतिनी व्यवहार किन गर्नु पऱ्यो? वर्ल्ड ब्याङ्क एडिबी दात्री जो जो हुन्छ हामीलाई पनि दिए भयो नि। अब यहाँ भाइबिलिटी ग्याप फन्डका कुराहरू आउँछन्, भोलि स्टोरेजका प्रोजेक्ट बनाउनु पर्ला, त्यो त राज्यको लागि चाहिँ नि हुने कुरा हो नि त त्यो।
अनि सरकारले स्वदेशी निजी क्षेत्रलाई पो दिएको छैन त, विदेशी लगानीकर्तालाई त सहुलियत त दिएको छ त।
अब यही त म जहिले पनि म एफडिआई भन्छ, म एफडिआईकोमा म किन त्यति अहिले चाहिँ म बुझ्दै गएँ। मैले यो एफडिआईबाट यो देश उँभो लाग्ने पनि होइन, मैले देखिसकेको छु। तर हामीलाई के भने एफडिआई पर्दैन, सहुलियत ऋण देऊ, तिमीहरूले ल्याएर देऊ, सहुलियत ऋण देऊ, हामी जिम्मा लिन्छौँ।
जस्तै युवराज खतिवडा अर्थमन्त्री हुँदाखेरि माथिल्लो त्रिशुली उहाँलाई 60 अर्ब रुपियाँको सहुलियत दिनुभयो, जुन समाचार त हामीले नै लेख्यौँ।
अनि
अनि त्यस्तो सहुलियतको 10% पनि निजी क्षेत्रले पाउन सकेको छैन। यसमा तपाईँहरूको आवाज नपुगेको हो कि
होइन, अब हाम्रो आवाज होइन, यो सरकारको लौ के हो, अहिले हाम्रो इपान म सल्लाहकारै छु, त्यो इपान यति दौडिया छ, यति आफ्ना कुरा राखेको छ, ल है ल है ल है भनेर त हरेक जिनिस तपाईँको निकायमा, विभिन्न दलका निकायहरूमा पुगेकै छ त आफ्नो समस्या लिएर, तर खोइ त समाधान भए यस्तो पनि हुन्छ।
होइन? त्यही त, अब तपाईँ इपानमा पनि हुनुहुन्छ होइन? इपानले अब माग राख्छ, हामीलाई यो समस्या पऱ्यो, यो गाँठो फुकाइदेऊ भनेर 1 2 3 गरेर डेलिगेसन गरेर प्रतिनिधि मण्डलसहित गरेर माग राख्छ इपानले। त्यो माग राखिसकेपछि हामीले चाहिँ बाहिरबाट अब्जर्भरको रूपमा, एउटा जर्नलिस्टको रूपमा हेर्दाखेरि चाहिँ के देखिन्छ भने ए यहाँनिर चाहिँ निजी क्षेत्रलाई कस्नुपर्ने रहेछ भनेर त्यस ठ्याक्क त्यसको जे माग राख्यो त्यसलाई कसेर अर्को पोलिसी ल्याउँछ, कार्यविधि ल्याउँछ, नियमावली ल्याउँछ। यस्तो उल्टो किन भइरहेछ?
यहाँ त सरकारलाई चाहिँ नि त्यो झन् उल्टो चाहिँ नि लो यहाँ हो तपाईँले भने ठिक हो, त्यो पनि भएको छ, यहाँ नभएको होइन, ए यहाँ रहेछ यिनीहरूको चाहिँ लुप होल चाहिँ ल यहीँ हिट गर्नुपर्छ भन्ने सरकारको त्यो एउटा त्यो आएको त्यो राम्रो होइन।
तपाईँहरूको अठ्याउनु पर्ने
त्यो सरकार नै पछि यो आफ्नो खुट्टामा आफै पञ्चार भइरहेछ।
होइन? इपान किन प्रभावकारी हुन नसके? जस्तै इपानको पनि कार्यशैली अलिकति रिजाउने, खुसी हुने, फकाउने, टक्क जाने, मागपत्र राख्ने, फोटो खिच्ने अनि फेसबुकमा राख्ने। अन्त फेसबुकमा फोटो राख्दैमा मात्रैमा
यो म एउटा कुरो भन्नु, यहाँको एउटा प्रतिष्ठित एउटा मेरो अनुभवले के भन्छ भने यो अहिले यो धेरै अहिलेको यो आइटीको जमानामा यो डेलिगेसन गएर फुलमाला लाएर फोटो खिचेर त्यहाँ राखेर केही जरुरी छैन, यो केही गर्नु पर्दैन, यो वान टु वान डिल गरेर टुङ्गिने चिज हो। यो म त के पनि देख्दिनँ यसमा। त्यो कुरा हाम्रो पनि कमजोरी हुनसक्छ, हामीले सरकारलाई कमजोरी चाहिँ नि त्यो एउटा ब्रिफ गर्न अथवा कन्भिन्स गर्न पनि नसक्या होला, तर सरकारले त्यहाँ हेलचेक्र्याइँ पनि गरे हुनसक्छ। तर त्यस्तो कुरा त्यो होइन कि अब यो चाहिँ राम्रो होइन। वान टु वान डिल, यो one to one power center को हो त? अब आज जे अहिले हाम्रो प्रधानमन्त्रीजीको के अरे ओली नीति भन्ने ल्याउनु भएको रहेछ उहाँले। अहिले उहाँले चाहिँ के अरे जलविद्युतबाट आर्थिक समृद्धि हासिल गर्ने, हेर्नुहोस् नारा कति राम्रा छन् ती नारा। त्यो नारा पुरा गर्नलाई निजी क्षेत्रलाई त छोड्दै भइगयो नि, किन चाहिँ उयो गर्नु? यसको अल्टिमेटली गोल त बत्ती बाल्ने हो नि त। यसको अल्टिमेटली कसले कहाँबाट के गरेको छ, कसो गरिरहेको छ, त्यहाँ बरु निगरानी कहाँ यसले बत्ती बाल्छ कि बाल्दैन त्यति चाहिँ हेर्नु पऱ्यो। सरकारले बत्ती बाल्छ भने बालोस्, उसको तरिकाले बालोस्, उसलाई त्यसलाई त्यहाँनिर धेरै ब्यारियर चाहिँ बनाएर धेरै नियमन गर्नुपर्ने जरुरी छैन। यो किनभने अहिले यो प्राइभेट, अहिले यो विद्युत विकास भनौँ नाम लिउँ, विद्युत विकास भनेको संस्था नै प्राइभेट सेक्टरलाई स्ट्रेन्थन गर्नु भन्ने जन्मिएको संस्था हो त्यतिखेर। यसलाई किन चाहिँ उ गर्नु पर्यो? अब अहिले 47,000 मेगावाट चाहिँ लाइसेन्स जारी गरिसकेको छ भन्ने मैले सुन्छु। त्यो के को लागि? अब राजस्व चाहिँ उठाइरहेको छ, अनि यहाँ भन्छ पिपिए गर्दैन, अनि आज पिपिए गरेका चिज भोलि बत्ती बाल्ने होइन, कस्तो कुरो नबुझेको?
पिपिए गर्ने,
आज पिपिए गरेको त 4 वर्ष लाग्छ, मैले भने नि 12 वर्ष एउटा भोटेकोशी मध्ये भोटेकोशी आज मैले न्युज सुनिरहेको छु, 12 वर्ष लाग्यो, के कारणले लाग्यो, किन यस्तो भयो भन्ने कुरो त्यसको खोजी नीति खोइ त भने। अनि 28,500 मेगावाट चाहिँ 10 वर्ष कसरी हुन्छ? एउटै आयोजना चाहिँ 12 वर्ष लाग्छ 100 मेगावाट प्रोजेक्ट बनाउनलाई, अनि 28,500 मेगावाटको यो गर्नलाई के गर्नुपर्छ यो कुरो बुझ्नुभयो। त्यही भएर मैले एउटा टास्क फोर्स गठन गरेर च्याम्पियन, त्यो पनि एकदम च्याम्पियन, त्यो टास्क फोर्सको कुरा सुन्ने राज्यले, उनीहरूको कुरालाई हाम्रो त्यो टास्क फोर्सले सुन्ने होइन कि, त्यस्ता काबिल टास्क फोर्स गठन गर्नु पर्यो, उनीहरूलाई कहाँ गर्ने उनीहरूले भनेको कुरा सुनिदिनु पर्यो राज्यले, यति हो।
त्यो त काबिल टास्क फोर्स गठन गर्नलाई गठन गर्ने पनि त काबिल हुनु पऱ्यो नि।
एक्ज्याक्टली त्यो छन् पर्ने, छन् नि त यस्ता पण्डितहरू यहाँ आफूलाई के किन चाहिँ हामी चाहिँ मठाधीश, हामी इनर्जी सेक्टरका भन्ने यहाँ चाहिँ पढे लेखेका सरकारले लगानी गरेका कथा कथा छन् नि मठाधीशहरू, हामीले थाहा छैन र हामीले धन्न के गरेका छौँ? ती मठाधीशहरूलाई जिम्मा लगाइदिए भइगयो नि, ल गर्नु पर्यो।
अब तपाईँहरू यतापट्टि प्राधिकरणबाट पनि त्यत्तिकै पेलिएको हुनुहुन्छ, आरसिओडी थप्दैन होइन? अब आरसिओडी त तपाईँको भनौँ न काबु बाहिरको परिस्थिति, अब भूकम्प, नाकाबन्दी, कोभिडहरू त अब डेभलपरको कारणले होइन होइन? अनि सरकारको सम्बन्धित निकायले समयमा निर्णय नगर्दाखेरि पनि त्यो टाइम भ्याउन सक्दैन। अब आरसिओडी थप गरिदियो भने यानि कि त्यो भनेको त बिजुली आउँछ नि त, आउने निश्चित हुन्छ नि।
एक्ज्याक्ट
अनि अब प्राधिकरण जरिवाना लिएर समृद्धि खोजिरहेछ, बत्ती बालेर होइन। अब आरसिओडीमा पनि तपाईँहरूको सुनवाई चाहिँ किन भएन?
एकदम राम्रो प्रश्न गर्नुभयो। अब अहिलेको जल्दो बल्दो समस्या अहिले निजी क्षेत्रको ठुलो समस्या आर्थिकबाट, यसले ठुलो त्यो एउटा निजी क्षेत्र चाहिँ नि तपाईँको डुब्ने काम भइरहेछ, अर्को राज्य पनि डुब्दैछ यसमा।
यसको कारण के छ भने आज त्यही कोभिड चाहिँ नि, कोभिडको बेला चाहिँ तपाईँको 2 वर्ष राज्यले थपे होइन, त्यो पनि त महामारी हो। यो अहिले कतिपय आयोजनाहरू विभिन्न कारण अब त्यो इभेन्ट्सहरू भयो नि त, कोही अब बाढी पहिरो, अब स्थानीय लोकल समस्याहरू, लोकल समस्या त अझ बढी नै छ, छिर्नै दिँदैन त्यहाँ, त्यसले पनि सफर भइरहेछ, त्यो कारणले पनि आरसिओडी क्रस भइरहेछ होइन।
बाढी पहिरो
अब आर्थिकका कुराहरू छन्, फाइनेन्सियल कुरा गर्न सकिँदैन टाइममा, कहिले मन्दी, अहिले वास्तवमा देश मन्दीको गतिमा छ होला, ब्याङ्कमा पैसा थुप्रिया छ, तर के भने हाल्न पनि इक्विटी पनि त त्यो मन्दीको कारणले उठ्न सकेको छैन नि। यो कुरो कस्तो राज्यले इक्विटी दिँदैन।
अनि इक्विटी उठाउनु पनि दिँदैन, फेरि सेवन
अब उहाँ त्यो एउटा असक्षम मान्छे एउटा चाहिँ मैले सुनेको छु, असक्षम भन्नु पनि मलाई केही धक छैन। अब उसलाई चाहिँ उसको चाहिँ शैक्षिक प्रमाणपत्रै चाहिँ नि ऊ भएर चाहिँ अख्तियारमा चाहिँ गरिरहेछ, अनि उसलाई कारवाही गर्न किन, उसलाई किन त्यो उसलाई ससम्मान चाहिँ बरु फुलमाला लाएर ल तिमीले सकेनौ ल तपाईँ जानुहोस्, अब तपाईँलाई अब हामीले त्यो चान्स दिएको हो तपाईँलाई, तपाईँले सक्नु भएन है भन्न किन सक्दैन राज्य?
अख्तियारले छानबिन गरिरहेछ, बिदा गर्ने
अनि त्यही चाहिँ नि बिमा समितिको मान्छेलाई चाहिँ त्यो नक्कली सर्टिफिकेट हटाएको, त्यही इक्जाम्पल जोडेको हुँदैन, त्यो के गरेको थियो?
बिमा प्राधिकरण।
त्यस्तो पनि हुन्छ, नसक्ने मान्छे किन भन्नु पर्यो?
अब बिमा प्राधिकरणको अध्यक्षलाई नियुक्ति गर्ने पात्र र यो सेवनको अध्यक्षलाई नियुक्ति गर्ने पात्र त आकाश जमिनको फरक छ नि सर।
अनि अब त्यो म जान्दिनँ, मैले के भने अब
भनाइको मतलब उहाँलाई अहिलेको चाहिँ नि सेवनको अध्यक्ष, अब हामीले पनि सुनेकै हो होइन, उहाँहरूलाई माफियाले लगानी गरिदिएर उहाँ नियुक्ति दिनुभएको छ भनेर बाहिर छसठी आएको छ, इपानले पनि कमिसनै माग्यो भनेको छ। अब बिचरा त्यो ओझा प्राधिकरणका ओझा ती सोझा बाहुन अब कताबाट एउटा चाहिँ पोलिटिकल यसो चिनजान गरेर त्यसलाई पनि गरे होइन, तर त्यो त आकाश जमिनको फरक छ होइन। अब यो सन्दर्भमा अब प्राधिकरणले एकातिर आरसिओडी नथप्ने अनि ऊर्जा मन्त्री 28,500 मेगावाटको डिङ हाँक्ने अनि प्राधिकरणको एमडी निजी क्षेत्रको बिजुली तपाईँहरू नै लिनुहोस्, तपाईँहरू उत्पादन गर्नुहोस्, तपाईँहरू नै प्रसारण गर्नुहोस् भन्ने, अनि पिपिए गरेको पनि कन्टिन्जेन्सीमा लगेर चाहिँ नि निजी क्षेत्रको बिजुली पनि नलिदिने, ब्याङ्कको ऋण समाज पनि तिर्न नसकिने यो अवस्था पनि छ नि त,
यो यसले राज्यले एउटा ठुलो समस्या निम्त्याउँदैछ मैले देखेको। अब म ज्योतिषी त होइन, यो सेक्टरमा तपाईँको अधिकांश आम जनताहरू गाँसिएका छन् क्या, यो कुरो बुझ्नु पऱ्यो क्या। एक नम्बर यो यसले इकोनोमीकै अघि मैले भने न, आज एक युनिट बिजुली हामीले उत्पादन गऱ्यौँ भने 3 रुपियाँ खर्च हुन्छ हाम्रो आजको दिनमा प्रति युनिट, हाम्रो कस्ट अफ प्रोडक्सन 3 रुपियाँ हुन्छ। त्यसले पार्ने त्यो 3 रुपियाँले आज हाम्रो अर्थतन्त्रलाई 100 रुपियाँको 150 रुपियाँको योगदान दिइरहेछ भने ती त्यो जग जाहेर छन्, त्यो कुरा बिर्सिएर अनि यस्ता चाहिँ अनि दुःख दिएर चाहिँ हाम्रो निजी क्षेत्र त्यो भने त आफ्नो बञ्चर आफैले हानिरहेछन्, जनतालाई पनि हानेका छन्, राज्यलाई हानेका छन्। यसको चाहिँ प्रिकसन कसरी आउँदैछ हेर्नुहोस् है, यो खतराको घन्टी बजिरहेछ नेपालमा। यो यसलाई चाहिँ नि जब यिनीहरूले तगारो बनाएर यो निजी क्षेत्रलाई यो गर्दैछन् नि, यो राम्रो होइन। निजी क्षेत्र त अब खतम हुन्छ हुन्छ, तर निजी क्षेत्र पनि त्यसमा जोगिनेवाला चाहिँ छैन। तर यसले गर्दाखेरि समग्र देशको अर्थतन्त्र धराशायी हुन्छ। यसमा गाँसिएका धेरै कुराहरू छन्, त्यसले गर्दा यो सिङ्गो चाहिँ नि समस्याहरू उजागर हुन्छ। त्यो भएको हुनाले राज्यले यसलाई चाहिँ अहिले यो आरसीको साह्रै राम्रो गर्नुभयो। यसले यति घाटा बनाइरहेछ, यति घाटा बनाइरहेछ, मान्छे झुन्डिनु पर्ने अवस्था छ, हामीलाई थाहा छ प्रत्यक्ष। अब यहाँ त के भने बत्ती कन्स्ट्रक्सन मैले सुन्छु बजारमा, अब कन्स्ट्रक्सन भएकोलाई चाहिँ नि गरिदिनु पर्ने रे, अनि कन्स्ट्रक्सन नभएकोलाई हेर्नु अनि उसको पनि त लगानी भएको हुँदैन, फसिरहेको छ पैसा, अनि उसको त्यो हेर्नु पर्ने जति हो न लगानी, त्यसको पनि त्यो लगानीको संरक्षण राज्यको ड्युटी होइन त्यो।
फसिसकेको छ।
अनि उसलाई पाखा अनि काखा र पाखा गर्ने यो अब यहाँ कसैको भेस्टेड कोही होला न, यहाँले अघि नै यसो गर्नुभयो, नाम तोक्दिनँ होइन, आउँछ बजारमा छापामा नि हामी पढ्छौँ, यो राम्रो होइन। यसले पछि यो सबैलाई यसले नोक्सान पुर्याउँछ।
अब आज हामीले यो कार्यक्रममा उद्देश्य नै के थियो भने निजी क्षेत्रले भोगेका यस्तै तगाराहरूको बारेमा थियो। अब अर्को एउटा आखिरी तगारोको बारेमा पनि चर्चा गरौँ। विद्युत विधेयक अब संसदमा विचाराधीन छ होइन। अब यिनीहरूले अहिलेको राजनीतिक दलहरूले भनौँ अहिलेको सरकारले जलस्रोत ऐन चाहिँ पारित गर्यो, जसमा ड्यामको सुरक्षा अब त्यसको बुझाइ र व्याख्या गराइ अर्कै छ। अब उसले भन्छ ड्यामको सेफ्टीको चाहिँ नि प्रवर्धक आफैले गर्नुपर्छ भन्ने चाहिँ नि सरकारले भन्न खोजेको हो भन्छन्। यतापट्टि बाहिरको एक्सपर्टहरूको बुझाइ चाहिँ ड्यामको सेफ्टी होइन कि ड्यामको चाहिँ नि सुरक्षा, त्यसको चाहिँ नि जुन जोखिमहरू हुन्छ त्यसको त्यो सुरक्षा प्रणाली अर्को प्रणाली होइन। त्यसै गरी ए यो नगर है भनेर भन्दा भन्दै सूर्यनाथ उपाध्यायहरू जस्ता चाहिँ नि जलस्रोत सचिवहरू भइसकेको त्यत्र दिग्गजहरूले चाहिँ नि त्यो वयोवृद्ध त्यसको लागि चाहिँ नि अलिकति माया गर्ने व्यक्तिहरूले भनेको पनि सरकारले नसुनिकन जलस्रोत ऐन पारित गर्यो भनेर ठुलो चित्त दुखाइ छ। अब यतापट्टि विद्युत विधेयकमा पनि तपाईँहरूको ठुलो आपत्ति छ। कतिको तपाईँलाई उ लाग्छ कि तपाईँहरूको सुनाइ हुन्छ? यो विधेयक आयो भने के हुन्छ?
मैले यो विषयमा धेरैचोटि फोरममा म पनि अब कति मान्छेले बुझ्छन् बुझ्दैनन् थाहा छैन, मेरो पर्सेप्सनबाट के हुन्छ भने यो विद्युत विधेयक कर्मकाण्डी, यसबाट केही तात्विक देशले केही चेन्ज ल्याउँदैन। अब त्यहाँमाथि त्यो 100 मेगावाटभन्दा माथिको चाहिँ नि आयोजनालाई जम्मै के अरे चाहिँ स्वेच्छाचारी वार्ताद्वारा के के गरेर चाहिँ दिने भन्ने, अनि 100भन्दा मुनिलाई चाहिँ प्रतिस्पर्धा, यो के भन्नु खोजे?
बिना प्रतिस्पर्धा
अनि निजी क्षेत्रले घाँटी निभाउने भन्ने होइन यसको अर्थ।
नेपालीहरूले अब नेपाली निजी क्षेत्र त 341 मेगावाटको बनाउन थालिसकेको छ।
अब त्यही विद्युत ऐन 2049मा त्यस्तो चाहिँ नि सुविधा दिएको छ होइन, त्यस्तो दिएको छ, त्यही यथास्थितिमा त्यही ऐनलाई अलिकति ल एउटा बजारको कुरा, ल बजार एउटा छोडिदिए भयो, प्राइभेटलाई केही पनि गर्नु परेन। त्यही 2049को ऐनलाई अलिअलि मोडिफाई गरेर, किनभने त्यो ठ्याक्कै चेन्ज गर्नु पर्दैन, मोडिफाई गर्नु त मिल्यो नि त, त्यति संशोधन गर्ने पुगिहाल्यो, एउटा खुला छोडिदिने, अरू त्यो विद्युत ऐन 2049लाई यथास्थिति त्यसलाई फलो गर्ने भने त भइगयो।
अलिकति संशोधन विद्युत व्यापारको एउटा
त्यसमा केही त्यो गर्नै पर्दैन भने राज्यले यो, किनभने यिनीहरू कति कमजोरी छन् भने आज झन्डै झन्डै 2 दशक हुन लागिसक्यो त्यो विद्युत विधेयक आउने जाने आउने जाने आउने जाने गइरहेछ भने अब विद्युत ऐन आज भर्खर झन्डै 3.5 दशक भइरहेछ। अब त्यो के त्यो हामी कसै असक्षम छौँ भन्ने कुरो त्यो विद्युत विधेयकले देखाइरहेछ कि त्यो त्यस्तो होइन नि। एउटा दूरगामी एउटा ऐन बनाउनलाई के को चाहिँ उ गर्नु पऱ्यो पहिले।
अब यस्तो एउटा भनाइ छ नि त,
अब यसमा अलिकति म क्लियरिफाई गर्छु। यहाँ नेपालमा एउटा कुरा के छ भने अलिकति यो भूराजनीतिक प्रभावले पनि नेपालको ऊर्जा सेक्टरलाई अलिकति गाँजा चाहिँ छ होइन। त्यो भूराजनीतिक प्रभावमा नेपाल पर्नु हुँदैन। हामी डब्लुटिओको मेम्बर भइसकेको राष्ट्र, 20औं वर्ष भइसक्यो, संयुक्त राष्ट्रको हामी बडापत्र मान्ने, त्यसको अक्षरशः पालन गर्ने भन्ने नारा लाउने, अनि डब्लुटिओको मेम्बर भएको राष्ट्रले हामी चाहिँ नि यो के त्यो अति सौविध्य राष्ट्रको सूचीमा परे पनि भन्छौँ हामी भने अब यो बिजुलीमा चाहिँ के तहरा लाउनु पऱ्यो, यो अब उसले चाइनाले बनायो बिजुली अब मैले जोड्नु पऱ्यो, चाइनाले बनायो बिजुली भारत नकिन्ने, अनि अब यस्तो तरिकाले पनि भएन। हामी स्वतन्त्र राष्ट्र, व्यापार गर्न हामीलाई खुला छ भने त्यो कुरा चाहिँ नि हामीले यो किन बुझिरहेको छैनौँ, त्यो कारण पनि हामीलाई उ छ। त्यहाँमाथि अब बिजुली कन्ज्युम त एक नम्बर हामी आफ्नै देशमा हुनु पऱ्यो, क्याप्टिभ पावर चाहिँ निर्माण गर्ने, त्यो त्यही किसिमले प्यार। मैले आज कुनै दिन 100 मेगावाट यहाँ बिजुली निकालेँ भने मैले त्यो बिजुली कहाँ ल्याएर कन्ज्युम गर्नुपर्छ, प्यारलली प्लान गर्नु पऱ्यो नि त। अब भोलि म जहिले पनि त्यही भन्छु क्या, पसल थाप्ने कि ग्राहक खोज्ने, पहिला पसल थापौँ अनि त्यो माल किन्न ग्राहक आउँछ भने क्या मैले यो कुरा यो सिम्पल भाषामा यो आम जनताले बुझ्ने भाषा बोलेँ मैले। त्यस कारणले मालै छैन के चाहिँ उ गर्ने। अब आज यहाँ पिपिए गऱ्यो भने भोलि त्यही अहिले 12 वर्ष भयो 100 मेगावाट प्रोजेक्ट बन्नलाई त 12 वर्ष लाग्दो रहेछ भने आज पिपिए भएको प्रोजेक्टलाई त 5-10 वर्ष त लाग्ला नि त। त्यो बेलामा जनता प्राइभेट सेक्टर कुद्छ, दौडिन्छ, कहाँ चाहिँ नि फाइनेन्स खोज्ने के गर्ने। फेरि यो कस्तो एकले अर्का यहाँ खोला बेच्ने कुरा अहिले पनि निक्ल्यो, म यसलाई अझै क्लियरिफाई गर्छु। यो खोला बेच्ने भन्ने कुरा यो बेकार कुरा होइन, यो हुँदै होइन। यो खोला चाहिँ के भने एउटाले बडा पहिचान गर्छ, बडा रोचक छ त्यो कुरा, यो कस्तो बुझ्दैनन् मान्छे। अब उदाहरणको लागि एउटा निजी क्षेत्रले आफ्नो बाख्रा पाठा बेचेर के कस्तो गरेर खोला आइजना केही आउँछ कि सरकारले यस्तो सुविधा दिएको छ त्यसलाई उपभोग गरौँ भनेर ऊ लगानी गर्न खोज्छ आफ्नो अलि सीमित पैसा खोजेर, अनि एउटा प्रोजेक्ट एउटा स्टेजमा लाइसेन्स साइसेन्स ल्याउँछ, बडा अलिअलि अध्ययन पनि गर्छ, अनि उसले चाहिँ त्यो लाइसेन्स बेच्छ त बाबा, त्यो त व्यावसायिक कुरा हो नि,
वास्तविक लगानी गर्ने लगानीकर्ताको हातमा पुर्याउँछ भनौँ न।
पुर्याउँछ नि। होला अब उसले चाहिँ त्यहाँ के चाहिँ बदमासी गरिदिन्छ भने त्यो डेभलपर त्यो विकासकर्ताले चाहिँ के गर्छ, उसलाई शोषण चाहिँ गरेको छ होइन, त्यो चाहिँ नभएको होइन, त्यसको चाहिँ न्यायोचित नै हुनुपर्छ भन्ने कुरा हो होइन। त्यस कारणले यो के भने पहिचानकर्ता, विकासकर्ता, इन्भेस्टर यो संयोजन हुन्छ क्या यो बजारमा, यो बजारले गर्ने कुरा हो। त्यो भएको हुनाले सरकारले यसलाई धेरै चाहिँ त्यस्तो गर्नु नपर्ने। मैले त यो निजी क्षेत्रको अब म त पहिलो एउटा लाइसेन्स होल्डर भन्छु आफूलाई होइन, म आफूलाई अभियानको रूपमा पनि हिँड्या हो, म आफूलाई त्यति व्यावसायिक पनि ठान्दिनँ होइन। अब मलाई त भण्डारीले कति हाइड्रो पावर बेचेर खाए पनि कति यस्ता भाष्य पनि लगाए होलान् होइन, भनुन् केही छैन। म मेरो दिनमा मैले सबैलाई फ्री सूचना दिएर लाग है तिमीहरू हाइड्रो पावरमा लाग, हाइड्रो पावर लाग है भनेर मैले भन्ने अभियानै यही हो। अब आज यसैको म उ गरिरहेको छु, त्यही भएर मैले अघि पनि दोहोऱ्याएर भने लाभ त्याग गर्ने मान्छेले लाभ लिँदैन। अब म परेँ देशको त्यही गरेँ। अब एक थरी चाहिँ नि अब उल्टो चाहिँ कहाँ कता कता अहिले मलाई त्यो भइरहेछ। अब पहिला आफूले लाभ लिन पर्ने चाहिँ नि अभियानमा लाग्नुपर्ने रहेछ, अब म देश धनी बनाएपछि म त्यहाँबाट म आफू धनी हुन्छु भनेर लाएँ, अलिकति उल्टो भएको हो कि त्यस्तो पनि छ। तैपनि म खुसी छु किन आज यो सेक्टरमा यति छन् मान्छेहरू आए, निजी क्षेत्र चाहिँ आए भन्ने कुरो मलाई गर्व लाग्छ होइन। त्यस कारण मलाई त्यस्तो चाहिँ लाग्दैन। तर यसमा राज्यले एकदम त्यो लघुतावास नगरिकन यसमा सबभन्दा तगारो ब्युरोक्रेट्स पनि छन्, अपवादमा सबैलाई म दोष दिन्न, पोलिटिसियन पनि असल छन्, नराम्रा छैनन्। अब त्यो बुझ्नेहरूलाई हामीले चाहिँ नि बुझाउन सके पनि नहुन सक्छ, हाम्रो कमजोरी पनि होला। त्यस कारणले अब राज्यले अब यसलाई चाहिँ नि अब यो अहिलेको मेनको अहिले यो RCOD सेवनका कुरा यसलाई चाहिँ बजारलाई स्वैच्छिक छोडिदिनुपर्छ, यसलाई नियन्त्रण नगरोस् भन्ने मेरो सुझाव हो।
अब जाँदा जाँदै कार्यक्रमको अन्त्यमा अब तपाईँ यो क्लाइमेट चेन्जको अभियानमा पनि लाग्नु भएको छ, एकातिर हामीले स्टोरेज प्रोजेक्ट बनाउन सकिरहेका छैनौँ। क्लाइमेट चेन्ज र स्टोरेज प्रोजेक्टको चाहिँ नि अन्तर सम्बन्धको बारेमा केही बताइदिनुहोस् त।
धन्यवाद, यो बडा राम्रो यो पछिल्लो प्रश्न बडा राम्रो प्रश्न सोध्नुभयो, त्यसको लागि धन्यवाद। यो अहिले क्लाइमेट चेन्ज अब हुन त म यो रिजर्भयर प्रोजेक्ट म एक्सपर्ट चाहिँ होइन, त मैले यसो हेर्दाखेरि अब हाम्रा दिन प्रतिदिन हिमाल त मेल्टिङ भइरहेको छ, सबलाई जानकार छ। अब आज त्यही डेभलप कन्ट्रीका चाहिँ मान्छेहरू त हिमाल चढेर त्यो हिमाल त मेल्टिङ भइरहेछ होइन। यो त्यहाँ अस्ति पनि मैले हेर्नुहोस्, त्यहाँ 12 वर्ष अगाडिको एउटा त्यो लासका डङ्गुर देखाइरहेको थियो हिमालमा, 12 वर्ष अगाडिको त्यो जस्ता तस्तै छ त्यो लास। अब हामी त्यो एउटा क्लिन माउन्टेन भनेर यत्रो नारा लाउँछौँ विश्वमा होइन, हाम्रो गर्व त्यही भन्छौँ, त्यो भगवानको प्रतिरूप पनि भन्छौँ हिमाललाई। आज त्यो सलामी दस्तुर उठाउने नाउँमा लोभमा अब मैले सुने अस्ति त्यही त्यो एउटा न्युजमा पढेँ, 73 करोड चाहिँ यसपालि राजस्व उठेछ भनेर त्यो पर्वतारोहण सङ्घबाट त्यो एउटा काम मैले एउटा छापामा पढेँ, मलाई धिक्कार लाग्यो क्या।
लोभमा
अब त्यो 73 करोड त्यहाँ आयो, त्यो 73 अर्ब खरब नोक्सान हुन्छ भन्ने मतलब छैन। हेर्नुहोस् है, त्यसले पार्ने असर। अब म त अब यो अब यहाँ हिन्दुकुश हिमालयको एउटा इसिमोड भन्ने एउटा संस्था छ कि, त्यो 20औं वर्षदेखि नेपालमा आएर बसेको छ। उसले के हेरेर बसिरहेको छ यहाँ? दक्षिण एसियाको रिजनल हेडक्वार्टर पनि भन्छ त्यसलाई। अब त्यसले एउटा अध्ययन त गर्यो, तर यहाँ कहिल्यै पनि त्यो उसले चाहिँ कहाँ किन आयो भने त्यो पश्चिमा राष्ट्रहरूका धनी राष्ट्रहरूका इलिट वर्गका मान्छेहरू आएर हिमाल चढ्नलाई अनुमति दिनलाई प्रोत्साहित गर्न आएको बसे जस्तो भाष्य भयो क्या त्यहाँ। त्यस्तो राम्रो भएन। 73 राष्ट्रका मान्छेहरू चाहिँ अहिले बेस क्याम्पमा बसिरहेका छन्, तिनले त दिशा त गर्लान्, पिसाब त गर्लान्, ल ल्याउने चित्त ल सरकारले एउटा फिर्ता ल्याउने भन्ने कुरो पनि छ वेस्ट ऊहरू, तैपनि त्यो काम छैन। हेर्नुहोस् अब सकिँदैन।
दिशा पिसा त फिर्ता ल्याउन सक्दैन,
हेर्नुहोस् है, कुरो सानो, एकदम सानो कुरा हो त्यो पिसा। अनि त्यो हिमाल कोपर्दाखेरि त्यो हिमाल त प्रे गर्ने चिज हो नि त। यो किन हामीले बुझ्दैनौँ? यहाँ कति दार्शनिकहरूले पनि यो कुरो बोलिरहेछन्। त्यही हिमाल चढ्ने चाहिँ शेर्पाहरूले पनि अब हिमाल चढ्नु हुँदैन भनिसकेका छन्। भन्दा भन्दै मैले हिजो सुने अब नम्लानु है कुन चाहिँ हिमालमा हिजो मात्रै कति माने गर्वसाथ न्युज आइरहेछ। हेर्नुहोस्, हिमाल आरोहण अनुमति दियो भने मैले यो किन जोड्नु खोजेँ भने अब दुईवटा कन्ट्रीले चाहिँ नि तपाईँको अब प्रदूषक राष्ट्र इन्डिया पनि भन्छौँ, चाइना पनि भन्छौँ, अब एउटा त ल अमेरिकाको कुरा नगरौँ, अब उता धेरै टाढाको कुरा हो होइन।
चाइना पनि
अब यो दुईवटा राष्ट्रले गर्दा हाम्रो हिमाल मेल्टिङ भयो भन्ने चाहिँ भन्छन्। म त्यो कारण मात्रै होइन, म यो एक्सपर्ट होइन है, अब यसको अध्ययन गर्नु पऱ्यो नि त, मैले त अध्ययन गरेर पो भनिरहेको छु त। त्यो माउन्टेन क्लाइम्बिङ गर्दाखेरिको इफेक्ट के छ त, त्यो हेर्नु पऱ्यो नि, त्यो हेर्नु परेन। अनि त्यो एउटा त्यो हेर्नु पऱ्यो। अब भइदियो के भने अब त्यो ग्लेसियर चाहिँ अब त्यो मेल्टिङ हुन्छ, अनि त्यो मेल्टिङ भएपछि त पानी त तल तल आउने भयो नि त, अनि बाढी पहिरो विश्व त्यो अनावृष्टि बाढी पहिरो सबै त्यही हो कारण। हेर्नुहोस् त्यही हो। अब हाम्रो त्यही हिमालका मुनि 6000 खोला नाला छन् होइन, अनि हामी त्यही खोला नाला बिजुली उत्पादन गर्ने पनि हिँडेका छौँ, मान्छेको जनजीविकाको त्यसैमा आश्रित छ, सफा पानी भनेर नारा लगाइरहेका छौँ। दसैँ फेरि हाम्रो नेपालमा त दक्षिण एसियाकै यो क्लिन पानी भन्छौँ हामी त्यसलाई, हिमाललाई। त्यो पानीको प्रदूषणले गर्दा हाम्रो चौतर्फी एट्याक भइरहेछ। अब यसलाई के गर्नु त अलिकति जोगाउन सकिन्छ कि भनेर अनि मैले यो सरकारलाई घचघच्याएर कति मैले राइटअपै गरेको थिएँ, अब स्टोर जाउँ, अब पानी जम्मा गर्नु पऱ्यो, अब त्यो माथिबाट मेल्टिङ भए पानी त थुन्नु पऱ्यो नि त होइन, हिमालबाट आएका त्यहाँ चाहिँ पानीलाई जो यो संरक्षण गर्ने, बिजुली पनि निक्लिन्छ, पानी संरक्षण पनि गरौँ, यो ड्याम प्रोजेक्टबाट चेक ड्याम बनाउँ, त्यसले त्यहाँको जलाधार पनि सुरक्षित हुन्छ, इन्भाइरोमेन्ट पनि प्रोटेक्सन हुन्छ, त्यसले त्यहाँको पर्यटन अब मल्टिपर्पजले त पर्यटन व्यवसायले पनि त्यसलाई चाहिँ टेवा पुर्या हुन्छ, रोजगारी सृजना हुन्छ। त्यो हेर्ने कि अनि त्यो वर्षको 73 करोडको चाहिँ आम्दानी हेर्ने हिमाल चढेर, त्यो पनि ती पश्चिमा राष्ट्रहरूका सबभन्दा सौविध्य राष्ट्रका चाहिँ क्लाइम्बर आएर चढ्छन्, सोख उनीहरूलाई पुरुषार्थ हिमाल चढेपछि।
उनीहरूको सोख
हेर्नुहोस्, त्यो भएको हुनाले यो ठुलो नेपालको यो ठुलो सङ्कट म अहिले यहीँ घोषणा गरिदिन्छु, नेपाल हिमालको कारणले ध्वस्त हुँदैछ।
हिमालको कारण नै, हिमालको आरोहणले गर्दाखेरि
के अरे हिमालको चाहिँ त्यो उसले गर्दाखेरि नेपाल ध्वस्त। अब अस्ति सगरमाथा संवाद भयो, हेर्नुहोस् है, कस्ता कस्ता कर्मकाण्डी काम यो के गरे अनि त्यो कुरो हिमाल चढ्न केही समय ल रोकौँ त, ल 10-15 वर्ष रोकौँ। अब क्लाइमेट चेन्जको नारा हामी चाहिँ उसको चाहिँ GST goal पुरा गर्ने होइन, सस्टेनेबल गोल पुरा गर्ने भनेर थ्रेसहोल्डमा राखेको छ, हाइड्रो पावरलाई पनि राखेको छ। अनि यसले त्यो हाइड्रो पावर त त्यो स्टोरेज प्रोजेक्टबाट के निस्किन्छ भने त्यहाँ चाहिँ यसले कार्बन कति न्युट्रलाइज गर्छ त त्यो हिमाल त्यो उसबाट, त्यो जो रिजर्भर प्रोजेक्टबाट, त्यो पनि त हिसाब गर्नु परेन।
रिजर्भयर
त्यसले इकोनोमीलाई के गरिरहेछ त त्यो पनि हेर्नु पर्यो होइन। त्यस्तो कुरा चाहिँ अध्ययन नगरेर हिमालले गर्दा अब मलाई यो पिर के भने हिमाल त बग्ने भयो, अब त्यो बगेको पानीलाई त्यो स्वच्छ पानीले ट्र्याप गरौँ है, जोगाउँ। त्यो जोगाउने माध्यम भनेको अब स्टोरेज। यो तलतिर त अब त्यहाँ हामीले चाहिँ अहिले गर्ने अब हिमालको छेउछाउका स्टोरेजहरूलाई चाहिँ व्यापक रूपमा त्यो भनेको वातावरण संरक्षण गर्न खोजेको हो, त्यसरी बुझ्नु पऱ्यो। म एउटा त्यसको एक्सपर्ट चाहिँ होइन, मैले एउटा अब के भन्ने अब मेरो भित्रबाट आएको कुरा होइन, धेरैले यसलाई चाहिँ नि यसको बारेमा आवाज पनि उठिसकेको छ। अब COP 30 हुँदैछ उहाँ ब्राजिलमा, अब त्यो यो कुराहरू चाहिँ त्यहाँ बुलन्द आवाज उठाएर अब यहाँ त के भने दुईवटा प्रदूषक राष्ट्र खालि भने चाहिँ प्रदूषक राष्ट्र हाम्रो पनि जिम्मेवार छैन, हामीले पनि त हामी पनि जिम्मेवार छौँ। त्यो कुरा राज्यले कति बुझ्नुपर्छ। अब त्योलाई हामीले जोगाउने भनेको यही इनर्जी सेक्टर है भने एउटा अहिले मैले एउटा इन्द्रावतीमा अहिले अब अन्तिम चरणमा भन्दैछु, इन्द्रावतीमा हामीले त्यो बेलामा 54 सालमा स्टडी गर्दाखेरि हामीले त्यो 7.5 मेगावाटको प्रोजेक्टले कति कार्बन न्युट्रलाइज गर्छ, कति टन भनेर निकालेको छ। आज हेर्नुहोस् त, आज हामीले निकाले अहिले हाइड्रो पावरले चाहिँ कति कार्बन न्युट्रलाइज गर्छ हिसाब निकाल्नु परेन, त्यो पैसा त दिनु पऱ्यो नि त हामीलाई क्लाइमेट उसमा चाहिँ नि यो कार्बन ट्रेडमा त्यसमा समावेश गर्न सक्नुपर्छ। त्यसमा हामीले चाहिँ नि सरकारलाई दबाब दिन सक्नु पऱ्यो। अब हामीले त अब अस्ति भर्खर GSA हाम्रो चाहिँ नि यो के अरे यो नेदरल्यान्डको चाहिँ हेगमा हुनेको त्यो अन्तर्राष्ट्रिय न्यायालय छ नि, त्यसले एउटा ठुलो एउटा चाहिँ हामीलाई गर्व लागेको छ, त्यसले चाहिँ ठुलो डिसिजन गरेको छ। कानुनमा कुनै किसिमले प्रदूषक राष्ट्रले गरेमा अथवा स्वदेशमा भए पनि सिधै चाहिँ नि मुद्दा हाल्न सक्ने भन्ने कुरोहरू उठ्या पनि छ होइन, त्यो अब युएनमा त्यो आउला।
आगामी दिनमा आउला।
त्यसले गर्दाखेरि अब यस्ता यस्ता कुरा पेचिलो कुराहरू आइरहेछन्। त्यस कारणले अहिले हामीलाई चाहिँ के भने यो हाइड्रो पावर भनेको न्यु मात्रै हो, यो के पनि यसले सस्टेनेबिलिटी डेभलपमेन्ट इन्टिग्रेटेड एप्रोच भइरहेछ क्या। खालि बिजुली बनाएर नाफा खायो है निजी क्षेत्रले भनेर होइन ल, त्यो पर्या छ त्यो होइन, त्यसले चौतर्फी विकास गरिरहेछ त्यहाँ। त्यो कुरा चाहिँ बुझ्नु पऱ्यो राज्यले भन्ने मात्रै कुरा हो मेरो सुझाव।
हस्, आज हामी कहाँ आएर तपाईँले आफ्नो यति लामो 33 वर्षभन्दा बढीको अनुभव यो छोटो अवधिमा सबैले बुझ्ने गरी सुनाइदिनु भयो, आफ्नो धारणा अनुभवहरू सेयर गर्नुभयो। तपाईँको सम्बन्धित अलिकति भनौँ अलिक गम्भीर प्रकृतिको देशलाई अलिकति माया गर्ने नेताले सुने, तिनीहरूको कानमा पऱ्यो, तिनले हेरे र अलिकति मनन गरे भने पक्कै पनि यो धेरै यो उग्रिन्छ समस्याका तगाराहरू। र आज यहाँसम्म आएर तपाईँको यो अमूल्य समय र अनुभव सुनाइदिनु, यहाँलाई धेरै धेरै धन्यवाद।
मेरो तर्फबाट धन्यवाद। आज यो प्रतिष्ठित जलसरोकार, अब म धेरै यो संस्थाप्रति म धेरै चाहिँ नि जानकार पनि छु। अब जुन तपाईँले यो क्षेत्रमा दुईवटा उसबाट तपाईँले योगदान गर्नुभएको छ, एउटा जल सरोकारको नाताले एउटा पोर्टल खडा गरेर स्टुडियो पनि बोलाएर सबैलाई आफ्नो यहाँ एउटा प्लेटफर्म दिएर अब आफ्ना कुराहरू राख्ने मौका धेरै डेभलपरलाई पनि दिनुभएको छ होइन। त्यसले गर्दाखेरि अब राज्य धेरै नै राज्यलाई पनि अब नीति निर्मातालाई पनि सहयोग पुर्याएको छ, निजी क्षेत्रलाई पनि गर्नुभएको छ। अब निष्पक्ष तरिकाले यो एउटा चाहिँ जल सरकारले गरे हुनाले तपाईँलाई धेरै धेरै धन्यवाद छ। अब यो चाहिँ निरन्तर अझ योभन्दा पनि निरन्तर फस्टाओस्, यो ऊ होस् भन्ने मेरो शुभकामना।
हस् दर्शकवृन्द, आज हामीले निकै महत्त्वपूर्ण कुराकानी गऱ्यौँ र नेपालको जलविद्युत हेर्दाखेरि जलविद्युत तर योसँग जोडिएको आर्थिक, प्राविधिक, राजनीतिक, भूराजनीतिक, सामरिक, सामाजिक, सांस्कृतिक सबै पक्षले चाहिँ जोडिएको हुन्छ। नेपालको हाइड्रो पावर एक अर्कासँग चाहिँ अन्तर्निहित अन्तर्सम्बन्ध हुन्छ र प्रत्येक क्षेत्रमा प्रत्येक निकायमा समस्यै समस्या छन्। नेपालका निजी क्षेत्रहरूले भन्दै आएको कुरो 12वटा मन्त्रालय 27वटा विभागमा धाउनुपर्छ। धारो मतलब काम भइदिएको भए त अझ राम्रै हुन्थ्यो, तर काम पनि हुँदैन। कति डेभलपरहरू डुबेका छन्, डुबाइएका छन् राज्यको गलत नीति नियतका कारण। यी विषयहरूमा हामीले यसरी सार्वजनिक गर्दाखेरि ताकि आगामी दिनमा एउटा असल नेता, एउटा असल ब्युरोक्राट, असल प्रशासक पऱ्यो भने साँच्चीकै नेपालको विकासको एउटा सम्भावना भएको जलस्रोत, जलविद्युतमा केही कन्ट्रिब्युट गर्नुपर्छ, निजी क्षेत्रलाई सहयोग गरिदिनुपर्छ है भन्ने एउटा मानसिकता मात्र पलाइदियो भने पनि मैले यो मेरो कार्यक्रम सफल भएको ठान्छु। र तपाईँहरूले म अनुरोध गर्न एउटा के चाहन्छु भने हाम्रो नेपालको विकासको मेरुदण्ड एउटा प्रबल सम्भावना भएको जलस्रोत हो। यो विषयमा हामीले निरन्तर पहल गरिरहेका छौँ, निगरानी गरिरहेका छौँ, खबरदारी गरिरहेका छौँ र तपाईँहरूले पनि यससँग सम्बन्धित विभिन्न यो जलस्रोतका विभिन्न पाटोहरूको बारेमा ताजा विवरण, समसामयिक विषयहरू, इस्युहरू, मुद्दाहरू थाहा पाउन छ भने चाहिँ हाम्रो युट्युब च्यानल जलसरोकार सब्सक्राइब गरिदिनुहोस्। तपाईँहरूको जति सब्सक्राइब गर्नुहुन्छ मेरो मनोबल पनि त्यति नै बढ्छ भन्दै आजलाई म बिदा हुन्छु। अर्को साता अर्को प्रोग्राम कार्यक्रम लिएर उपस्थित हुनेछु। अहिलेलाई बिदा दिनुहोस्। नमस्कार।